हामीले लामो समयको प्रयत्नपछि अघिल्लो कार्यकालमा पनि स्वास्थ्य भवनको बनाउने प्रक्रियाहरू चल्दा जग्गाहरू उपलब्ध नहुँदाखेरि त्यत्तिकै केही प्राविधिक त्रुटिले ढिला हुन गएको थियो। अहिले हामीले सम्भवतः यो 14औं ठाउँमा चाहिँ जग्गा हेरिसकेपछि अन्तिममा खानी गाउँमा मापदण्ड अनुसार जग्गा उपलब्ध भइसकेपछि स्वास्थ्य भवन बन्न सफल भएको छ। साँच्चै नै खानी गाउँका सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले गर्व गर्ने विषय छ, लिखुले पनि गर्व गर्ने विषय छ। आज हामीसँग पहिलो एउटा भौतिक संरचना स्वास्थ्य भवन एउटा भवन उद्घाटन हुन गइरहेको छ। यो भवन शिलान्यास गरेर सुरुवात गर्ने क्रममा, जग्गा उपलब्ध गर्ने क्रममा, ठेक्का सञ्चालन गर्ने विषयमा विभिन्न बाधा अवरोधहरू आए होलान्। ती बाधा अवरोधहरूलाई हटाउँदै पन्छाउँदै आज यो ठाउँसम्म आउनलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू, लिखु गाउँपालिका कार्यपालिकाका होलबडीहरू लगायत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आज यो बगर बजार सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माण गर्न सहयोग गर्नुहुने सम्पूर्ण मनहरूलाई फेरि पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। विशेष धन्यवाद त यो शुभ कार्यको लागि जग्गा उपलब्ध गराएर दान गर्नुभएका दानवीर महापुरुषहरूप्रति पनि चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो यात्राका क्रममा केही साथीहरूले केही आन्तरिक विषयवस्तुहरू, राजनीतिक प्रतिशोधहरू इस्यु गरेर केही तलमाथि दायाँ बायाँ हुन गएको थियो। साथीहरूले महसुस गर्नुहोला, हाम्रो लिखु गाउँपालिकाको खानी गाउँ विशेषतः अझ दुर्गमै भनेर दुर्गम त होइन, तर चाहिँ 2 नम्बरको भूगोलको अवस्था हेर्ने भने नि चाहिँ अलिकति माथि छ। पिछडिएको उजाडिएको यो बस्तीमा अहिले सामुदायिक स्वास्थ्य भवन बनिरहँदाखेरि यहाँको समुदायलाई अलिकति राहत महसुस भएको छ कि भन्ने मैले आफूले पनि महसुस गरेको छु। सम्भवतः तल्लो बेलबाट माथिसम्मको दूरी अलिकति टाढा भएको कारण अलिकति अपायक पनि परेको हो कि भन्ने केही जनगुनासोहरू पनि आएको थियो। त्यो विशेष गरी त्यसलाई मध्यनजर गर्दै पालिकाका अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण उपस्थित महानुभावहरू यहीँ हुनुहुन्छ। सम्भवतः शाखा सञ्चालन पनि गर्ने रे भन्ने कुरा सुनेको छु, राम्रो कुरो छ। शाखा सञ्चालन गरेर पनि चाहिँ सेवा हामी दिन तत्पर छौँ। भएका कमी कमजोरीहरूलाई सुधार्दै अब आउने आगामी दिनहरूमा सामुदायिक स्वास्थ्य भवन एउटा भौतिक संरचना बनिरहनु मात्रै ठुलो कुरो होइन। यहाँबाट प्रदान हुने सेवा सुविधाहरू जनताले कसरी पाउँछन् र चाहिँ सेवाग्राहीहरूले कसरी चाहिँ पाउँछन् र यहाँको सेवाको गुणस्तर के छ, तपाईँहरू सम्पूर्णलाई चुनौतीको विषय पनि छ। सामुदायिक स्वास्थ्य भवन भौतिक संरचनाले मात्रै हुनेवाला छैन। तपाईँहरूको समस्याहरू, तपाईँहरूको समस्या समाधान गर्ने थलो तपाईँहरूको घर दैलो आँगनमा आइपुगेको छ। यसलाई संरक्षण गर्न, जगेर्ना गर्न, चलाउनको लागि तपाईँ हामी सबैको दायित्व हो। तपाईँ हामी सबैजना लागि पर्नुपर्छ भन्दै समयको पावन अवधिलाई मध्यनजर गर्दै यो स्वागत मन्तव्य तपाईँहरूलाई फेरि पनि कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि स्वागत गर्दै जग्गादाताहरूलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय लिखु।
यो जग्गा उपलब्ध गर्नुहुने सम्पूर्ण जग्गादाता दानवीर महानुभावज्यूहरू लगायत यस उद्घाटन समारोहमा पाल्नुहुने लिखुवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म स्वास्थ्य शाखा लिखु गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै उपस्थिति जनाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। लिखु गाउँपालिकाको 6वटा वडामा 3वटा स्वास्थ्य चौकी, 3वटा सामुदायिक स्वास्थ्य इकाइबाट 17वटा खोप केन्द्र, 17वटा गाउँघर क्लिनिक र हामीलाई आफ्नो समुदायमा अहोरात्र खटिनु हुने 70जना महिला स्वास्थ्य स्वयंसेविका मार्फत हामीले लिखु गाउँपालिकामा स्वास्थ्य सेवा उपलब्ध गरे आएको कुरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। लिखु गाउँपालिकाको स्थापना कालदेखि हालसम्म यी 6वटा स्वास्थ्य संस्थामध्ये 2 नम्बर वडाको स्वास्थ्य संस्था मात्रै आफ्नै भवनबाट सञ्चालन गर्न नपाइरहेको अवस्थामा आज संरचनागत रूपमा लिखु गाउँपालिकाले इँटामा इँटा थप्ने काममा सफलता हासिल गरेको दिन हो यो। त्यसैले आज यो भवनको उद्घाटन गर्न आज यहाँ उपस्थित भएका छौँ। यो सुखद र खुसीको क्षणमा सर्वप्रथम जग्गादाता महानुभावहरूलाई, दानवीरहरूलाई हार्दिक नमन, धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण सेवाग्राही महानुभावहरूलाई बधाई भन्न चाहन्छु, किनकि अब स्थानीय स्तरमा नै सुविधा सम्पन्न भवनबाट तपाईँहरूले सेवा पाउँदै हुनुहुन्छ। भवन ठडिँदैमा हामी ढुक्क भएर बस्नु पनि हुँदैन। अब यहाँबाट गुणस्तरीय सेवा प्रवाह गर्ने, सेवा लिने भन्ने विषयमा अबको चुनौती हुन सक्छ। सेवा दिनेले अब हामी तपाईँहरूलाई गुणस्तरीय सेवा दिन्छौँ र सेवा लिनेले अब हामी सेवा लिन आउँछौँ भन्ने कुरा आजैबाट हामी यो सुनिश्चितता हुन जरुरी छ। अब म धेरै लामो कुरा गर्न चाहन्न। आजबाट सुरु हुन गइरहेको यस भवनबाट उपलब्ध हुने स्वास्थ्य सेवाले हाम्रो लिखु गाउँपालिकाको 2 नम्बरलाई मात्र नभएर लिखु गाउँपालिकाको 1 नम्बर वडा र विदुर नगरपालिकाको 10 नम्बर वडा, सूर्यगढी गाउँपालिकाको 3 नम्बर वडाका अधिकांश सेवाग्राहीहरूले यस स्वास्थ्य संस्थाबाट भरमग्दुर सेवा यहाँहरूले लिनुहुनेछ भन्ने अपेक्षासहित स्वास्थ्य शाखाको तर्फबाट यहाँहरू उपस्थित सम्पूर्णलाई पुनः धन्यवाद, नमन अभिव्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
सबैले जोरदार ताली बजाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
पढ्नु पर्यो नि।
शिलालेखलाई
गाउँपालिकाका अध्यक्ष श्री ध्रुव श्रेष्ठज्यूबाट लिखु गाउँपालिका वडा नम्बर 2 स्थित नवनिर्मित बगर बजार सामुदायिक स्वास्थ्य इकाइ भवनको उद्घाटन सुसम्पन्न भयो। जग्गादाताहरू प्रमिस्ता डङ्गोल 2 रोपनी, डोलबहादुर थापा 1 रोपनी, सडक बाटो दाताहरू भीम कुमारी पुलामी मगर, एकबहादुर थापा मगर, वडा समिति प्रेमबहादुर थापा वडा अध्यक्ष रेशम राई वडा सदस्य सञ्जीव लामिछाने वडा सदस्य शर्मिला घले वडा सदस्य कमला नेपाली वडा सदस्य इति सम्वत 2081 साल 5।
पालिकाबाट पनि रकम राखेर यो भवन निर्माण भएको छ, जुन एउटा हामी सबैको आकर्षणको बिन्दु यो स्वास्थ्य संस्था भवन। यसमा के कति लागत रह्यो सम्बन्धित विषयमा प्रकाश पारिदिनको लागि म प्राविधिक शाखा प्रमुख शोभा ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2 बटार, नुवाकोट। 9851099746, 9851099364।
मेरो नमन। म आज यो भवनको उद्घाटनको दिनमा यसमा लागेको भवन निर्माण र यो फिनिसिङमा लागेको लागत अनुमानको विवरण दिन गइरहेको छु। गत साल 2080 फागुन 12 गते 22 गते सम्झौता भएको यो भवन यही साल 2081 जेठ 30 गते सम्पन्न हुँदाखेरि हाम्रो सुरुको लागत अनुमान 90 लाख रहे तापनि यो भवन अन्तिममा 59 लाखमा ठेक्का सम्झौता भई सम्पन्न गर्दाखेरि 56 लाखमा यो हाम्रो भवन स्ट्रक्चर काम सम्पन्न भएको थियो। पछि हाम्रो वार्ड नम्बर 2 अध्यक्ष र गाउँपालिका अध्यक्षको पहलमा प्रदेश सरकारबाट थप 16 लाखको यसमा बजेट विनियोजन भइसकेपछि पहिलो ग्राउन्ड तलामा हुने फिनिसिङ, रङ, ढोका, झ्याल र ग्रिलहरूको काम सकिएको र साथै पछि हाम्रो गाउँपालिकाबाटै 10 लाख विनियोजन भई माथिल्लो तल्लाको फिनिसिङ, ग्रिल, डोर, विन्डोका साथै यो ग्राउन्ड फ्लोर कभरिङहरूको काम भएको र अहिले आज हामी पुस 27 गते यो उद्घाटन गर्दाखेरिको यो दृश्यमा यतिको लागत अनुमान लागि सम्पन्न भएको यहाँलाई जानकारी गराउँदछु। यति भन्दै हाम्रो प्राविधिक विश्लेषण म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शाखा प्रमुख इन्जिनियर सौगात ढकालज्यूलाई यो भवनको लागि लागत मूल्य को विवरण प्रस्तुत गरेर जानुभयो। अब आफ्नो मन्तव्य, स्वागत मन्तव्य राखिदिनु हुनको लागि जग्गादाता यो भवन जुन हामी उभिरहेका छौँ यसमा चारजना, दुईजनाले जग्गा, दुईजनाले बाटोको लागि जुन दिनुभएको छ, उहाँहरूमध्ये डोलबहादुर थापा मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लिखु गाउँपालिका वडा नम्बर 2 मा सामुदायिक स्वास्थ्य भवन यस खानी गाउँमा बनाउनको लागि हाम्रा वडा समितिद्वारा सिफारिस गरेर जुन योगदानका साथ सिफारिस गरेर यस ठाउँलाई पालिकामा पठाउनुहुने समितिका वडा समितिका पदाधिकारीज्यूहरू, विशेष गरेर प्रेमबहादुर थापा मगरज्यू सबैलाई यस खानी गाउँ बासिन्दाहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै सिलसिलामा यस लिखु गाउँपालिका वडा नम्बर 2 खानी गाउँमा स्वास्थ्य इकाइ भवन निर्माण गर्नुपर्छ भनेर ऐतिहासिक निर्णय गर्नुहुने लिखु गाउँ कार्यपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हाम्रो खानी गाउँ निवासीबाट धेरै धेरै धन्यवाद र साथै मेरो तर्फबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिने क्रममा लब्धुदेखि पाङदुरी गाउँसम्मका बासिन्दाहरूलाई पनि हाम्रो तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले हामीलाई एउटा अप्रत्यक्ष रूपबाट सहयोग गर्नुभएको छ। किनकि उहाँहरूले जग्गा उपलब्ध गर्नुभएको भए यस ठाउँमा स्वास्थ्य यो सामुदायिक भवन किमार्थ बन्न सक्ने थिएन। तर यहाँ अब जति नै राजनीतिक चलखेल गरे पनि, आदर्शका कुरा गरे पनि आखिरमा कुरा ठोक्किने भनेको जग्गा कसले दिन्छ, दिने हो र कुन ठाउँमा बन्ने हो भन्ने कुरामा ठोक्किन आउँछ। त्यसकारण हामीले जुन हामीलाई आएको जुन अपर्च्युनिटी थियो त्यसलाई सही सदुपयोग गरेर हामीले एउटा पवित्र कार्यको लागि जग्गा दिएको कारण यस भवन बन्नुमा हाम्रो पनि अग्रणी चाहिँ भूमिका छ भन्ने म ठान्दछु। र यही कारण यस उद्घाटन कार्यक्रमकै अन्तर्गत यसमा योगदान दिनेहरूमा यसमा हामीले सहजीकरण गर्नु हुने भीमबहादुर पूर्व निम्ब वर्तमान भीमबहादुर घलेज्यू र वडा नम्बर 1 का बहिनी नानु थापा मगरज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै क्रममा विभिन्न निकायहरूबाट यसमा हामीलाई सहयोग गर्नुहुने सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यसै क्रममा अब यस स्वास्थ्य चौकी स्वास्थ्य भवनले हाम्रो गाउँ र बेसीका बासिन्दाहरूलाई एउटा जोड्ने एउटा ब्रिजको काम पनि गरेको छ कि उहाँहरूले उपचार गर्न आउने क्रममा यस ठाउँमा छोडेर गएका पुराना आफ्नो थापथल्लोलाई हेर्ने, दृश्यावलोकन गर्ने मौका पनि जुरेको छ भने पुरानो इष्टमित्रहरूलाई भेटघाट गर्ने वातावरण पनि सिर्जना भएको छ। र अन्तमा यस स्वास्थ्य इकाइ भवनमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र उहाँहरूको जिम्मेवारी, दायित्व के हो, आफ्नो दायित्व के हो भन्ने कुरामा उहाँले आफैले मनन गर्नु हुनेछ। र यही कारणले हामी उहाँहरूको कामप्रति सधैँ निगरानी पनि राख्नेछौँ। यसमा उहाँहरूले कुनै पनि कम्प्रोमाइज गर्नुहुने छैन भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस खानी गाउँ गाउँ विकास समिति हुँदाखेरि 2054 सालमा, त्योभन्दा पहिला हामी चाहिँ भोकमरी शोकमरी अनेक तरिकाले पिछडेको थियौँ। तर 54 सालबाट चाहिँ खानी गाउँमा एउटा स्वास्थ्य चौकी उद्घाटन सुरुवात भयो र त्यो 54 सालदेखिको त्यो स्वास्थ्य चौकीको चाहिँ समायोजन सम्पूर्ण हामीको चाहिँ हामी तपाईँ हाम्रो सम्पूर्णको चाहिँ रक्षा गर्ने भनौँ न हाम्रो चाहिँ मित्र श्याम डङ्गोल सर यही हुनुहुन्छ है। त्यसैले त्यो एवं रूपले गर्दै गर्दा आज यस वडा नम्बर 2 यो 1 र 2 को सीमानामा यस्ता नमुना लायक हेर्न सब सुन्दर यस्तो भवन बन्दा तपाईँ हामीलाई कसरी चाहिँ के अरे चाहिँ खुसी नलाग्ला है। खुसी मान्नुपर्छ। सुनमा सुगन्ध भएको छ, सुनमा सुगन्ध भएको छ। तपाईँहरू यस खानी गाउँ यो खानी गाउँको स्वास्थ्य चौकीमा कुनै नगरपालिकाको लाभ गराइ आउँदैन। यही स्वास्थ्य यो लाभ लिने भने तपाईँ हामीले नै हो। त्यसकारण तपाईँ हामी सबै खुसी हुनुपर्छ। जब यो उद्घाटन भयो या सञ्चालन हुन्छ, तपाईँहरू चिन्तित नमान्नुहोस्। यो 2 नम्बर वडामा यो स्वास्थ्य भवनमा औषधिको कुनै अपुग भयो भने 1 नम्बरको चाहिँ स्वास्थ्य चौकीमा उपलब्ध हुन्छ। जब स्वास्थ्य चौकी 1 नम्बरमा उपलब्ध भएन भने यो 2 नम्बरमा उपलब्ध हुन्छ। त्यसकारण तपाईँ हामी विचलित हुनुपर्ने स्वास्थ्य सम्बन्धी एउटा सिटामोल खानालाई 10 रुपियाँ फलाटेमा गएर 10 रुपियाँ किन्नुपर्ने अवस्था आउँदैन। यो कुरा तपाईँ सबैले मनन गर्नुहोस्। त्यसकारण चाहिँ म धेरै लामो कुरा गर्न चाहन्न। म एउटा स्वास्थ्य संयोजक भनौँ, एउटा चाहिँ सदस्यको नाताले तपाईँहरू सबैले फेरि विचलित नमान्नुहोस्। यो तलको हेल्प पोस्ट माथिको हेल्प पोस्ट भनेर पक्षपात यानि भेदभाव गर्न मिल्दैन। तपाईँहरूले यो तल्लोको चाहिँ हेल्प पोस्टमा केही छैन भनेर माथिल्लो बेलले भन्ने, तल्लो बेलको मान्छेले माथिल्लो हेल्प पोस्टमा त औषधि नै छैन। यो भेदभाव कसरी नगर्नु होला। समयमा समन्वय गरेर चलाउँ। त्यसकारण स्वास्थ्य लाभ तपाईँ हामी सबैलाई चाहिन्छ, लिनुपर्छ। यदि चाहिँ कतै पनि त्यो दुईटा हेल्प पोस्टमा कतै समय के औषधिको अभाव भयो भने आवाज उठाउने तपाईँको नि अधिकार छ, मेरो पनि अधिकार छ। त्यसैले तपाईँ यो भनौँ न अहिले चाहिँ यहाँ चाहिँ जनप्रतिनिधिहरूलाई ए भन्ने पनि ए भोजपेज गर्नुपर्ने कुरो केही छैन। फेरि हामीले सम्बन्धित निकायलाई यहाँ स्वास्थ्य संयोजक, यो लिखु गाउँपालिकाको स्वास्थ्य संयोजक भीम रोकायाजी सब यहाँ खडा हुनुहुन्छ। यो औषधि सम्बन्धी यो सम्पूर्ण गाउँपालिकाको स्वास्थ्य चौकीमा औषधि सबै कुरो चाहिँ उपलब्ध गराउने उहाँ हुनुहुन्छ, चिनिराख्नुहोस्। त्यसकारण कहीँ बाटोमा भेटियो भने पनि के हो त 2 नम्बर वार्डको स्वास्थ्य चौकीमा औषधि नै छैन, 1 नम्बर वार्डमा औषधि नै छैन, के हो त तपाईँको पारा भनेर तपाईँ सबैले उहाँलाई चिनिराख्नु। सबैले उहाँ हो संयोजक।
औषधि सम्बन्धी सबै कुरो व्यवस्था गर्ने उहाँ हो। त्यसैले उहाँलाई चाहिँ समन्वय गर्ने सबैको अधिकार छ भन्दै म धेरै भट्याउन चाहन्न। यतिमा चाहिँ म बिदा हुन्छु। झोनले नमस्ते।
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2 बटार, नुवाकोट। 9851099746, 9851099364।
तपाईहरुको माझमा उपस्थित भएर यति बेला दुई शब्द राख्दै गर्दा म त्यो चण्डेश्वरी प्राविलाई सम्झिरहेको छु, जसले मलाई कखरा सिकायो, जीवन जिउन अभिप्रेरित गर्यो, फड्को मार्न अभिप्रेरित गर्यो। त्यही चण्डेश्वरीको आँगनमा उभिएर म यो ठाउँलाई के दिन सक्छु भन्ने मनमा सोचिरहेको थिएँ। म धेरै लामो बोल्न चाहन्न। यो गाउँ र यो ठाउँ म बाँचुन्जेल मेरो लागि प्रिय रहिरहनेछ। म केही 15-20 दिनको अन्तरालमा चण्डेश्वरी प्राविका लगभग 23 जना विद्यार्थीका लागि पाठ्य सामग्री र त्यो स्कुलको लागि कम्प्युटर र प्रिन्टर सहित उपस्थित हुनेछु। त्यो सँगसँगै यो भेगका अति विपन्न समुदायका मगर र तमाङ समुदायका 7वटा छोरीलाई पनि म कक्षा 12 सम्म पढाउने उद्घोष गर्दै म यहाँहरूबाट आज्ञा चाहन्छु। नमरी बाँचे कालले साँचे, फेरि फेरि यही ठाउँमा भेटौँला। नमस्कार।
मलाई लाग्छ यो भवनबाट औषधिको कमी नहुनको लागि हाम्रा लिखु गाउँपालिकाका यसै वडाका वडाध्यक्ष लगायत हाम्रा आदरणीय अध्यक्ष ध्रुव श्रेष्ठजीलाई र हाम्रा स्वास्थ्य संयोजक भीम रोकाजीलाई विशेष मेरो अनुरोध छ, यहाँ आएर यहाँको स्थानीयले नेपाल सरकारबाट पाउने सुविधा यो भवनबाट अवश्य पाउनु हुनेछ भन्ने मलाई विश्वास पनि लागेको छ। हामीले यो भवनको विषयमा अघि नै यसको लागत इस्टिमेट सबै भनिसक्नुभयो। यो फिनिसिङ गर्नुको लागि करिब हामीले प्राविधिक सल्लाह अनुसारले 30-32 लाख लाग्छ भन्ने कुरा अनुमानित गरिसकेपछि गएको जेठको 7 गते हाम्रो टिम बागमती प्रदेशमा वडा अध्यक्ष लगायत हाम्रा पूर्व माननीय बद्री मैनालीजीले पनि जानुभएको थियो। 35 जना ग्रुप हामीले 40 लाखको चाहिँ यहाँ यो भवन फिनिसिङ गर्नलाई अनुमानित बजेट लागत पेश गरेको थियो। बागमती प्रदेशबाट चाहिँ यहाँ 16 लाख मात्रै विनियोजित भएर यहाँ उपलब्ध गराइदिनु भयो। अनि त्यो 16 लाखले नपुग्ने भइसकेपछि यहाँको स्थानीय वडा अध्यक्ष लगायत हामीले अध्यक्षज्यूलाई गुहारी गाउँपालिका गएर उहाँले आश्वासन दिनुभयो, यो भवनलाई जसरी भए पनि पुरा गरेर छाड्दिन्छु भनेर उहाँले आश्वासन दिनुभयो। अहिले छोटै समयमा यो भवन सम्पन्न भएर हामीले सुचारू गर्दैछौँ। मुख्यतः यहाँ जग्गादाताहरू उहाँहरूले यो जग्गादाता दिनुभयो। अहिले सडकको छेउको जग्गा 3 रोपनी जग्गा दिएर उहाँहरूले यो भेगलाई नै एकदम सुगम बनाएर यो ठाउँलाई स्वर्ग बनाउनुको लागि उहाँले योगदान गर्नुभयो। उहाँहरूलाई नै विशेष धन्यवाद दिन चाहन्छु। हामीले यो लिखु 1 र 2 को बासिन्दा मात्र होइन, नजिक नगरपालिका 10 नम्बरको वडाको केही भेग, सूर्यगढी 3 को आती भाग यसै स्वास्थ्यबाट चाहिँ लाभान्वित हुने विश्वास पनि राखेका छौँ। अब स्वास्थ्य त उद्घाटन भयो, अब यसलाई यहाँको परिस्थिति, बाटो र खानेपानी समस्या जिउको ती छ, त्यसको लागि अध्यक्षज्यूलाई विशेष अनुरोध पनि गर्न चाहन्छु र हाम्रा यसै वडाको वडा अध्यक्षज्यूलाई पनि अब यसलाई बाटो र खानेपानीको व्यवस्थित गर्नुपर्ने अवस्था छ। अर्को कुरा, छिमेकी गाउँपालिकाको अध्यक्षज्यूलाई चाहिँ निमन्त्रणा गर्नुभएको थियो, उहाँ आउनु भएन। उहाँलाई दुई तिनवटा कुरा मैले सम्झाउनु पर्ने अवस्था आएको थियो। यसै मार्फत हाम्रो लिखु गाउँपालिकाको अध्यक्ष मार्फत उहाँलाई मेरो समाचार सुनाइदिनु होला।
जुन लिखु गाउँपालिकाको भूभाग भएर बगर बजारदेखि पाउँदरे हुँदै सूर्यगढी जोड्ने बाटो छ, यो बाटो लिखु गाउँपालिकाले उपयोग गर्नुभन्दा पनि सूर्यगढीको गाउँपालिकाले उपयोग बढी गर्ने, त्यहाँको माल मेटल बोकेर त्यो बाटो अहिले विनाशकारी हिँड्नै नसक्ने अवस्था छ। यसको लागि यसै वडाका वडा अध्यक्षज्यू तथा पालिकाका अध्यक्षज्यूलाई विशेष अनुरोध गर्दै यसको खबर पनि पुर्याइदिनु होला भन्ने आशा लागेको छ। आज यस भेगले यो उद्घाटन स्वास्थ्य चौकी भइरहँदा यो माथिल्लो भेगको जनताले त सुविधा केही पाउला, तर पनि लिखु 1 र 2 का बासिन्दाहरू बढी केन्द्रित बजार केन्द्रित भएर बस्ती तल सरेको हुनाले यो यसको शाखा मैले त अध्यक्षलाई चाहिँ अनुरोध पनि गरेको छु। सानटारो एरियामा स्कुल खाली छ, त्यहाँ त्यसको शाखा राखेर दुईटै तल्लो बेलको चाहिँ वडाको चाहिँ जनताले पनि सुविधा पाउनुपर्छ भन्ने मेरो जोरदार माग पनि छ। अब यो भाषण भन्दा पनि हामीले काम गरेर देखाउने बेला छ। त्यसैले सम्पूर्ण अतिथिज्यूहरूलाई र सम्पूर्ण यहाँ वडावासीहरूलाई आजको मितिबाट यो उद्घाटन भएर सुचारू भएको छ। त्यसैले म यहाँबाट अब यो भेगलाई अलिकति एम्बुलेन्सको पनि व्यवस्था गर्नुको लागि म अध्यक्षज्यूसँग विशेष अनुरोध पनि गर्न चाहन्छु। त्यो भयो भने यो बेलको सूर्यगढीको र यो माथिल्लो बेलको मान्छेले ओसार पसार बिरामी हुँदाखेरि सुविधा पाओस् भन्ने आशा राख्दै यो कार्यक्रम फलोस्, राम्रो होस् भन्दै शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
गाउँपालिका वडा नम्बर 2 का निवर्तमान वडा अध्यक्ष भीमबहादुर घलेज्यूलाई वास्तवमा यो स्थानमा यो स्वास्थ्य संस्था एकदम राम्रो रूपमा देखिएको छ, तर सबैजनाले गुणस्तरीय सेवा पाउनको लागि एम्बुलेन्स ओसार पसार गर्ने, एम्बुलेन्सले मान्छेहरू डेलिभरी गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा जानको लागि बाटो जीर्ण अवस्थामा रहेको छ। बाटोको स्तर उन्नति र एम्बुलेन्स सेवा समेतको लागि अनुरोध गर्नुभयो। त्यसको लागि साथसाथै अन्य विविध क्रियाकलापहरूको लागि महत्त्वपूर्ण मन्तव्य दिएर जानुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब मन्तव्यको क्रममा यो स्वास्थ्य संस्थाबाट सेवा लिनेमा विदुर नगरपालिका वडा नम्बर 2 के अरे वडा नम्बर 3 र विदुर नगरपालिका वडा नम्बर 10 र सूर्यगढी गाउँपालिका वडा नम्बर 3 का मानिसहरू पनि यो संस्थामा आउँछन् र यो संस्थासँग जोडिएको वडा नम्बर 2 सँग जोडिएको सूर्यगढी गाउँपालिका वडा नम्बर 3 का वडाज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो अगाडि उहाँ हुनुहुन्छ। उहाँलाई यो महत्त्वपूर्ण कार्यक्रम भवन उद्घाटन कार्यक्रममा शुभकामना मन्तव्य छोटो रूपमा दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब आज यस ऐतिहासिक एउटा चाहिँ महत्त्वपूर्ण दिन, जुन आज स्वास्थ्य सम्बन्धी एउटा काम गर्ने निकायको आफ्नै बिल्डिङ उद्घाटन भइरहेको छ, यो एकदमै राम्रो पक्ष हो। यहाँबाट यो बिल्डिङ बनेर राम्रो बन्नु मात्र होइन, यहाँबाट दिने सेवा सुविधा चाहिँ राम्रो हुनु पर्यो र उहाँहरूले अहिले गर्दै आइरहनु भएको सेवा सुविधा छ, त्योभन्दा पनि राम्रो सेवा सुविधा यस यहाँका स्थानीयवासीदेखि लिएर सबैमा पुर्याउन सकियोस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै अब गाउँघर क्लिनिकको पनि अवधारणा छ भन्ने कुरो बुझाएको छु। अब तल्लो बेल्टसम्मलाई यसले सुविधा यहाँबाट तल्लो बेल्टका मान्छे स्थानीयवासीहरू यहाँ आइपुग्न अलिक गाह्रो कठिनाइ हुनसक्छ। यसको लागि तल्लो बेल्टमा गाउँघर क्लिनिकको अवधारणा लिएर आएर सुविधा दिन हुन पनि अनुरोध गर्दछु म। खासै अब धेरै लामो बोलेर समयलाई उ गर्नुभन्दा यहाँहरूले पुर्याउने हुनेको योगदान, जग्गादाताले पुर्याउनु भएको योगदानदेखि लिएर सम्पूर्ण उपस्थित सम्पूर्णमा आभार व्यक्त गर्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विकासको कुराहरू स्पष्ट भन्नुपर्छ। माउस थिचेर चाहिँ कम्प्युटरमा क्लिक गरे जस्तो हुँदैन। आज 7 वर्षभन्दा पछाडि फर्केर हेर्नुहोस्, यो लिखु गाउँपालिका कस्तो थियो। आज ध्रुव श्रेष्ठज्यूको चाहिँ अग्रताले यो गाउँपालिका विकासको कुराहरू धेरै अगाडि बढिरहेको कुरा पनि म अवगत गर्न चाहन्छु। र यो भवन यहाँ बनेको कुरामा आज बगर बजार भने यहाँ समुदाय लेखिएको छ, तर पनि तल्लो बेलको बगर बजारको लब्धुको ढिकुरेको कुनै पनि जनताहरू विचलित हुनु पर्दैन भन्ने कुराहरू पनि म यहाँबाट अवगत गर्न चाहन्छु। किनकि हामीले दुईटै तल्लो बेल बेसी फाँटकोलाई चाहिँ कसरी मिलाउने भन्ने कुराहरू राजनीतिक दलका साथीहरू र जनप्रतिनिधि वडा अध्यक्ष दुईजना ज्यूसँग सल्लाह भइसकेको छ। अब तपाईँहरू ढुक्कले रहनुहोस्। तर राज्यको नीतिअनुसार एक वडामा स्वास्थ्य चौकी अनिवार्य, 3 एकाइ भन्ने कुराहरू लागू भइसकेको छ। अब तपाईँहरू यो सुविधामा चाहिँ कुनै पनि हालतमा वञ्चित हुनु पर्दैन। अब धेरै कुरा गरेर हुँदैन कि यो स्वास्थ्य भवन बन्यो, स्वास्थ्य भवन बनेपछि यहाँको कार्यनीति कस्तो हुन्छ, यहाँको चाहिँ दक्ष उत्तरदायित्व वहन गर्ने स्टाफहरू कस्तो हुन्छ, त्यो कुरामा हामी अब चासो राख्ने कुरा छ। तपाईँहरूलाई I drop भन्ने ठाउँमा इयर ड्रप दियो भने तपाईँलाई चाहिँ अब ड्रेसिङ गर्ने ठाउँमा चाहिँ स्टेराइल नगरिकन चाहिँ ड्रेसिङ गरेर घाउ इन्फेक्सन भयो भने यो कुराहरूमा चाहिँ अब हामी जिम्मेवारी भएर बोल्ने छौँ। तपाईँहरूले रिपोर्ट ल्याउनुपर्छ। अब म यहाँ काम गर्ने सम्पूर्ण जनशक्तिहरूलाई म अध्यक्षज्यूसँग पनि प्रत्येक वडाको 1 र 2 को वडा अध्यक्ष, पालिका अध्यक्षज्यू विनम्र अनुरोध गर्न चाहन्छु। अब यहाँ एउटा डाक्टर सहितको स्थानीय सरकारले माथिल्लो निकायले तोकेअनुसार डाक्टर सहितको कर्मचारीहरू यहाँ आउनुपर्छ। र यतिखेर यस्तो हुनुपर्छ कि एउटा स्टाफले गर्दाखेरि स्वास्थ्य धन हो, यो कसैको ज्यानमाथि खेलबाड गर्न पाइँदैन। त्यो कुरा आयो भने त्यस्ता कर्मचारीलाई हामीले मुद्दा हालेर पनि हामीले कारवाही गर्न सक्छौँ। तर विभिन्न कम्पनीको ट्रेड नेमहरू मात्रै फरक भएर आउँछ, जेनेरिक नेम भनेको एउटै हुन्छ। यहाँको काम गर्ने स्टाफहरूले त्यो जेनेरिक नेम पढेर चाहिँ औषधि वितरण गर्न सक्ने क्यापासिटी भएका, सिटिपिटी मान्यता प्राप्त भएका स्टाफहरू ल्याएर यहाँको चाहिँ पहाडी बेललाई यो सूर्यगढी 3 नगरपालिका वार्ड नम्बर 10 सम्पूर्णलाई चाहिँ सहज रूपमा चाहिँ उपचार गर्ने थलो बनोस्। प्राथमिक उपचार गर्न सके नसके मात्र निकायमा चाहिँ फरक गर्न सकोस् भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस् त, नमस्ते।
पूर्व अध्यक्षज्यूहरू र दलका प्रतिनिधिहरू र पत्रकार मित्रहरू र यसै लिखु गाउँपालिकाका चौकीका इन्चार्जज्यूहरू र यसै लिखु गाउँपालिकाका समाजसेवीहरू र भर्त भलामीहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई म सूर्यगढीको वडा नम्बर 3 को वडा अध्यक्षको तर्फबाट सबैलाई धन्यवाद र नमस्कार भन्न चाहन्छु। र यसै भवन उद्घाटनका पूर्व भवन उद्घाटनका सभापतिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसै भवनको लागि जग्गा दान दिनुहुने डोलबहादुर थापा र विमला थापालाई पनि म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको नाम अमर रहोस् भनेर भन्न चाहन्छु कि हामी जन्मिएका छौँ, हामी मर्ने चोला हो, हामी मर्छौँ, तपाईँहरूको जग्गा सधैँभरि जीवित हुनेछ, यो भवन सधैँभरि जीवित हुनेछ। त्यस कारणले तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो अति रमाइलो ठाउँ र अति सुन्दर ठाउँमा भवन बनेको छ र यस भवनको लागि हाम्रो लिखु गाउँपालिकाका विकास प्रेमी नेता र हाम्रो ध्रुव श्रेष्ठज्यूले धेरै पहल गर्नुभएको छ भन्ने मैले बुझेको छु र उहाँकै कारणबाट आज यो भवन उद्घाटन भएको छ र ध्रुव श्रेष्ठज्यूलाई म मुरीभरि धन्यवाद दिन चाहन्छु। र यसै वडाका पूर्व वडा अध्यक्षज्यूले पनि विकासका कुराहरू धेरै राख्नुभएको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँको कार्यकालमा यो सूर्यगढी यो लिखु गाउँपालिकामा खानेपानीको धेरै हाहाकार थियो, धेरै रुवाबसी थियो। उहाँले डिबरी खनेर यहाँको माथि भेग चुनादेखि खानी गाउँसम्म पानीको मुहान उहाँले खुलाउनु भयो र उहाँको पहलमा लिखु गाउँपालिकाको अध्यक्षज्यू र सबै हाम्रो लिखु गाउँपालिकाको अध्यक्षज्यूहरूले धेरै कुराहरूको लागि ध्यान दिनुभएको छ। त्यसमा म लिखु गाउँपालिकाका जनप्रतिनिधि, पार्टी अध्यक्षज्यूहरूलाई, दलका प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। र यो लिखु गाउँपालिकामा मैले सोचेको र बुझेको कुराहरूमा के भन्न चाहन्छु भने लिखु गाउँपालिकाका सधैँ अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूले लिखु गाउँपालिका अध्यक्षज्यूले आजसम्म कुनै पनि पार्टी नभनी, दलको प्रतिनिधि नभनिकन उहाँले विकासको लागि सरासर उहाँले कदम चोक्नु भएको छ। त्यसमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि म सूर्यगढीको लिखुको 3 नम्बरको वडा अध्यक्षको कारणले म तपाईँहरूलाई दुःखको कुरा भन्न चाहन्छु। म एउटा वडाको जनप्रतिनिधि हो, तर हामीलाई त यति सहिलो काम गर्न महसुस भएको छैन। किनभने तपाईँहरूसँग मैले आज दुःखको कुरा गर्न चाहेँ, किनभने हाम्रो यस्तो दलका प्रतिनिधिहरू मिलेर हाम्रो सूर्यगढीमा कुनै पनि काम गर्न सकेको छैन। किनभने हाम्रो दलका प्रतिनिधिहरू सबै आफू आफूमा ठुलो छन्, तर काम गर्नु धेरै गाह्रो छ। र म सूर्यगढी गाउँपालिकाको अब 5वटा वडा छन्, वडाको जनप्रतिनिधि 3 नम्बर वडा अध्यक्ष म मात्रै भएको छ र म अल्पमतमा छु। त्यस कारणले तैपनि म लिडर लिएर काम गरेको छु। म किनभने म सानैदेखि कम्युनिस्ट धारामा लागेको मान्छे, तर म मर्नदेखि डराउँदिनँ, तर काम गर्न चाहिँ अघि सर्छु। जनताको लागि चाहिँ म अघि सरेर काम गर्छु, किनभने जनताको लागि मै काम गर्छु भनेर मैले एउटा शपथ खाएको छु। र त्यस कारणले हाम्रो यो लिखु गाउँपालिकाका दिदीबहिनीहरू, दाजुभाइहरू, मैले सबै समारोहमा देखेको छु कि एक मन एक चित्त भएर विकासको लागि एकदम अघि सरिरहनु भएको छ। र हाम्रो विकास प्रेमी ध्रुव श्रेष्ठज्यूलाई म भन्न चाहन्छु कि उहाँको मनदेखि हृदयदेखि यो बाटोको लागि म केही गर्छु भनेर उहाँले धेरै सोध्नु भएको छ। र म उहाँलाई धन्यवाद दिन चाहन्छु कि उहाँले पक्कै पनि यो बाटोलाई सुन्दर र यो स्वास्थ्य चौकीसम्म आउन पक्की बाटोलाई उहाँले बोलाउनुहुन्छ भने मैले मनमा लागिरहेको छ। उहाँले पक्कै पनि बाटो लागि बोल्नुहुन्छ भन्ने मैले धेरै आशा गरेको छु। र हाम्रो लिखु दुईका वडा अध्यक्ष प्रेमबहादुर र नरहरि, हाम्रो लिखु एकका नरहरिज्यू वडा अध्यक्षज्यूलाई म पूर्व अध्यक्ष भीमबहादुर दाई हुनुहुन्छ, तपाईँहरूप्रति म एउटा सानो कुरा गर्न चाहन्छु कि हाम्रो यो लिखु यो हाम्रो उलिन सडक कालो पत्रे भइरहेको छ र कालो पत्रे भएको ठाउँमा ठाउँ ठाउँमा बिग्रिएको छ। त्यसमा अहिले कालो पत्रेको लागि अहिले तुरुन्तै रिपेयरिङ गर्न लागेको छ। त्यसमा तपाईँहरूले पनि पूर्वमा गएर केही कुराहरू राखिदिनु होला भन्ने आशा गरेको छु। किनभने तपाईँ आफै मिलेर नै काम गर्नुपर्छ र यो बाटोलाई तपाईँहरूले पनि केही पहल गरिदिनु होला। रिपेयरिङको लागि उनीहरू अब माघको 5 गते आउनेछ। त्यसमा तपाईँहरू यो सूर्यगढीको गेटदेखि नगर यो लिखु यो हाम्रो यो खानी गाउँको बाटो अलिकति ठाउँ ठाउँमा क्र्याक खाएको छ। त्यसमा मर्मतको लागि उहाँहरू पनि अब सोगोदे बजारमा अलिकति पिचको 700 मिटर पिच छ, त्यो पिचको लागि उहाँहरू आउँदै हुनुहुन्छ। र हाम्रो लिखु गाउँपालिकाको अध्यक्षज्यू र हाम्रो वडाज्यूहरूले पनि पहल गर्नुहोला, ठाउँ ठाउँमा रिपेयरिङ गर्न लगाइदिनु होला भन्ने आशा गरेको छु। र आज खानी गाउँमा यो म सानैदेखि आइरहेको ठाउँ, मलाई यस लिखु दुईको वडा त मलाई मेरो लिखु तिनको मेरो सूर्यगढी तिनको भन्दा पनि प्यारो लाग्छ। म यही ठाउँमा मेरो दिदीबहिनीको घर यही ठाउँमा छ, ससुराली यही ठाउँमा छ। अब यहाँ सबै जनप्रतिनिधिहरू पनि यहीँ छ। मलाई त यो ठाउँ त अति गर्व लागेको छ र म पनि कता कता सूर्यगढीलाई यतैतिर हालिदिनु हुन्थ्यो कि उता हालिदियो भन्ने लाग्छ, किनभने यो ठाउँमा राजनीति गर्न सहिलो छ, किनभने जनजाति भएको ठाउँमा राजनीति गर्न सहिलो हुन्छ। र मेरो 3 नम्बर वडा सूर्यगढी भनेको त त्यहाँ त जनजाति होइन, त्यहाँ त राजनीति सर्को छ। हाम्रो त सूर्यगढीलाई हाम्रो 3 नम्बर त बालाटार पनि भन्ने गरिदिएका छन्। त्यस कारणले हामी यस कार्यक्रममा अब स्वास्थ्यको लागि आउनुभएका स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ र स्वास्थ्य इन्चार्ज हुनुहुन्छ। यति सुन्दर भवन बनेको छ, यति राम्रो भवन बनेको छ, त्यसमा तपाईँहरूको then हुनेछ। यो भवनलाई राम्रो बनाउनु पर्ने तपाईँहरूको then हुनुहुन्छ। स्वास्थ्य प्रमुखका स्वास्थ्य इन्चार्ज, स्वास्थ्य प्रमुखज्यूहरूले यो भवनलाई पक्कै राम्रो गर्नुहुन्छ र कुनै कुनै आवश्यक परेमा तपाईँहरूले पहल गर्नुहुन्छ भन्ने म तपाईँहरूप्रति आशा गर्न चाहन्छु कि आज यो स्वास्थ्य भवनलाई तपाईँहरूले नै राम्रो बनाउन सक्नुहुन्छ। तर स्वास्थ्यको लागि स्वास्थ्य नै कर्मी चाहिन्छ। तर हाम्रो जिल्लाको हस्पिटल पहिला अलिकति कस्तो थियो, पहिला सुरुमा हाम्रो पञ्चायती बेलामै होला सायद हाम्रो अर्जुन सिंह केसी मान्य मन्त्रीज्यूले त्यो त्रिशुली हस्पिटलमा खानाको लागि बस्नको लागि व्यवस्था भनेर उहाँले भन्नुभएको, उहाँले गरेको काम अहिले म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि सूर्यगढी र आज पनि हाम्रो लिखु गाउँपालिका अध्यक्षज्यूले यत्रो पहलमा यत्रो भवन बनेको छ र म धन्यवाद दिँदै र पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिँदै र यहाँको स्थानीयवासीहरू र समाजसेवी विकास प्रेमी सबैलाई म धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष प्रेमबहादुर थापा मगरज्यू, प्रमुख अतिथि एवं लिखु गाउँपालिकाका अध्यक्ष श्री ध्रुव श्रेष्ठज्यू, विशेष अतिथिज्यूहरू र ब्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्, म दिलकुमारी घरेको तर्फबाट न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ, किनभने लिखु गाउँपालिका वार्ड नम्बर 2 मा आज स्वास्थ्य भवन बनेको छ। लिखु गाउँपालिकामा छवटा वडा मध्येमा 5वटा वडामा स्वास्थ्य भवन बन्दै गर्दा एउटा वडामा हाम्रो वडा नम्बर 2 मा नबन्दा हामीलाई पनि एकदमै मन खिन्न भएको थियो। जब हामी निर्वाचित भएर आइसक्यो त्यसपछि यस स्वास्थ्य चौकीको लागि धेरै गलपति भयो, जग्गाको लागि धेरै मिटिङ भयो, धेरै उस भयो, तर कतै पनि मिलेन। मापदण्ड अनुसार 3 रोपनी नै चाहिने भयो। त्यसैले भूगोलको हिसाबले बनाउनु पर्छ भन्ने कुरा पनि थियो सबै साथीहरूको। तर छलफलको क्रममा छलफल गर्दै गर्दै जाँदा मापदण्ड पनि पुग्यो र अलिकति पिछडिएको वर्ग गरिब अलिकति पिछडिएको वर्ग भएको कारणले र यस स्थानमा स्वास्थ्य भवन बन्दै गर्दाखेरि सेवाग्राहीहरूले सेवा पनि धेरै पाउने भएको हुनाले आज हाम्रो यस लिखु गाउँपालिका साबिक खानी गाउँ 7, 8, 9 मा स्वास्थ्य इकाइ भवन बनेको छ। मलाई अत्यन्तै खुसी लागेको छ। सर्वप्रथम त म यस स्वास्थ्य भवनको लागि जग्गा दिनुहुने जग्गादाता 4 जना व्यक्तित्वहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु, किनभने धर्म कर्म गर्नलाई मठ मन्दिर बोका, मठ मन्दिरमा बोका भाले बोकेर जानु पर्दैन। जब म हजुरहरूलाई के भन्न चाहन्छु भने हजुरहरू मरेर गइरहन्छ, तर मरेर गए पनि हजुरहरूको नाम सदैव अमर रहनेछ। शिलान्यासमा लेखेको छ कि हजुरहरूको पुरै नाम लेखेको छ, कति रोपनी दिनुभएको छ, अमर रहनेछ भन्दै के भन्न चाहन्छु भने भवन बन्नु ठुलो कुरा होइन, सेवाग्राहीले कति सेवा पाउँछ त, यस भवनबाट कतिको गुणस्तरीय सेवा पाउँछ त भन्ने एकदमै ठुलो कुरा हो। त्यसैले के भन्न चाहन्छु भने हाम्रो के बानी छ भने नपाइन्जेल कस्तो पाएपछि त एकदमै सस्तो रे के होइन, बनेन बनेन बनेन, स्वास्थ्य इकाइ भवन बन्दै बनेन, तर बनिसकेपछि थाहा छ अलिकति खोकी लागे पनि ज्वरो आए पनि ए त्यो स्वास्थ्य भवनमा त के औषधि दिन्छ र के नै गर्छ र, एउटा सिटामोल दिइदिन्छ, पखाला लागेर गयो भने एउटा पखालाको औषधि दिइदिन्छ, पठाइदिन्छ, के नै गर्छ र एउटा प्रेसर जाँच गर्छ भनेर सरासर हजुरहरू त्रिशुली जानुहुन्छ, प्राइभेटमा गएर जचाउनुहुन्छ भने त्यो एकदमै गलत कुरा हो। किनभने मलाई आशा छ म यो गाउँमा जन्मेको चेली हुँ, म यो गाउँको छोरी पनि हुँ र म यो गाउँको बुहारी पनि हुँ। मलाई गर्व छ कि आज स्वास्थ्य भवन बन्दै गर्दा मलाई एकदमै गर्व लागेको छ। आशा छ मेरा दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले पक्कै पनि बिरामी भए पश्चात सुरुमै स्वास्थ्य भवनमा चेक गराएर मात्र अन्यथा त्रिशुली अन्यथा जानुहुनेछ भन्दै यहाँहरूलाई एकदमै शुभकामना दिँदै राम्रो स्वास्थ्य पाउनुहुन्छ भन्ने आशा राख्दै मेरो सानो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
स्वास्थ्य इकाइ भवन उद्घाटन समारोहका सभापति अध्यक्ष सभापतिज्यू एवं यसै वडाका वडा अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथि लिखु गाउँपालिकाका आदरणीय दाजु ध्रुव श्रेष्ठज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि निमित्त प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र सर र यस कार्यक्रमका विशिष्ट अतिथि सबै वडाका 1 देखि 6 सम्मका वडा अध्यक्षज्यूहरू र यस कार्यक्रमका अतिथि आदरणीय दाजु नेपाली काङ्ग्रेस पार्टी सभापतिज्यू, यस कार्यक्रमका अतिथि छिमेकी गाउँपालिकाका वडा अध्यक्षज्यू र ड्यासमा उपस्थित हुनुहुने सम्पूर्ण मान्यजनहरू र लिखु गाउँपालिकाका कर्मचारी मित्रहरू, सम्पूर्ण विभागीय प्रमुखज्यूहरू र इलाका प्रहरी इन्चार्जज्यूको टिम, पत्रकार मित्र, यहाँ उपस्थित यसै वडाका जनप्रतिनिधि वडा सदस्यज्यूहरू, महिला स्वयंसेविकाज्यूहरू, स्वास्थ्य इकाइका सम्पूर्ण टिमहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टीको तर्फबाट र म व्यक्तिगत रामकृष्ण श्रेष्ठको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहे। हामी विकास निर्माणको कार्यमा अगाडि बढ्दै जाँदा कतिपय सम्पूर्ण यहाँ उपस्थितहरूमा सबैलाई जानकारी नहोला, म निवर्तमान वडा अध्यक्ष भइरहँदाखेरिमा हामी 7 वर्ष अगाडि यहाँ आइरहँदाखेरिमा यो गाउँपालिका, लिखु गाउँपालिकाका सम्पूर्ण वडाहरू, लिखु गाउँपालिकाहरू जिरो लेभलबाट अगाडि बढ्नुपर्ने अवस्था थियो। त्यतिखेर हामीसँग न कुनै वडामा वडा कार्यालय थिए, न कुनै वडामा स्वास्थ्य चौकी थिए। स्वास्थ्य चौकी दुईटा वडामा थिए, अरू स्वास्थ्य इकाइहरू काहीँ केही थिएन। हामी त्यतिखेरै हाम्रो आदरणीय अध्यक्षज्यू बेग्लै पार्टीबाट निर्वाचित, म बेग्लै पार्टीबाट निर्वाचित भइरहँदा पनि हामी टिम अलग अलग हुँदा पनि विकास निर्माणको काम चाहिँ एकजुट भएर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ। हाम्रो यो संविधानले दिएको जनताले पाउने प्रत्यक्ष रूपमा जनताले पाउनुपर्ने सुविधा चाहिँ हामीले दिनुपर्छ भन्ने हिसाबले हामी एकजुट भएर स्वास्थ्य इकाइहरू बनाउन सुरु गऱ्यौँ। सुरुमा हामीले 6 नम्बर वडाको स्वास्थ्य इकाइ सुरु गऱ्यौँ, त्यसपछि आएर 5 नम्बर गऱ्यौँ। गर्दै गर्दै जाँदा आज 5, 6, 7 वर्षको अन्तरमा स्वास्थ्य इकाइ, स्वास्थ्य चौकीहरू बनाउने कार्यक्रम हाम्रो उहाँहरूले सिद्ध्याउनु भएको छ। स्वास्थ्य चौकी राम्रो चिटिक्क बनाउनु मात्रै ठुलो कुरो पनि होइन, मठ मन्दिर धेरै बनाउनु मात्रै ठुलो कुरो नि होइन, बाटोघाटो चाहिँ पाखो पखेरो धेरै खनेर रातमाटो बगाउनु मात्रै ठुलो कुरो नै होइन। बाटोघाटो बनाइसकेपछि, खनिसकेपछि त्यो ठाउँमा गुणस्तरीय रूपमा हिउँद बर्खा गाडी कुद्न सक्ने हुनुपर्छ। मठ मन्दिर बनाइसकेपछि त्यो ठाउँमा पूजा गर्न जाने, धर्म गर्न जाने मान्छे हुनुपर्छ। स्वास्थ्य चौकी चिटिक्क बनाइसकेपछि स्वास्थ्य चौकीमा गुणस्तरीय उपचार पाउनुपर्छ। चाहेको औषधि, राज्यले दिएको कोटाको औषधि हरेकचोटि हरेक मान्छे चाहिँ आउँदाखेरिमा पाउनुपर्ने हुन्छ। जहाँसम्म लाग्छ मैले कतै कतै अहिले सुनिरहेको छु, बुझिरहेको छु, कुनै स्वास्थ्य इकाइहरूमा जाँदा, कुनै स्वास्थ्य चौकीहरूमा जाँदाखेरिमा औषधिहरू नपाइरहेको अवस्था छ। त्यो सायद कुनै प्राविधिक त्रुटि होला, कुनै प्राविधिक गडबडी होला, अथवा टेन्डर प्रक्रिया होला, अथवा औषधि नल्याइएको होला। तर राज्यले दिएको नीति नियमअनुसार राज्यले दिएको पाउने औषधि उपचारमा कमी कन्जुसाइ हुनुहुन्न। स्वास्थ्य चौकीमा जुनसुकै बेला जोसुकै मान्छे जान सक्छ, जस्तोसुकै उपचारको मान्छे जान सक्छ। त्यो ठाउँमा जाँदाखेरिमा मागेका औषधिहरू पाउनुपर्छ। त्यो ठाउँमा सम्पूर्ण बिरामीले चाहेको उपचार पाउनुपर्छ। सडक लाइनको छेउहरूमा भएका, सडक छेउमा भएका चाहिँ स्वास्थ्य इकाइहरूले सडक दुर्घटना हुनसक्छ, एक्सिडेन्ट कुनै हुनसक्छ, त्यतिखेर चाहिँ त्यहाँ पनि सेवा दिन सक्नुपर्छ। त्यहाँ जाँदाखेरिमा ती छटपटिरहेको एक्सिडेन्ट भएर, सडक दुर्घटना भएर लिएर गइएका बिरामीहरू एउटा हात भाँचेर, एउटा खुट्टा भाँचेर त्यहाँ गइरहँदाखेरिमा स्वास्थ्य इकाइमा जाँदाखेरि हामीसँग ब्यान्डेजै छैन, त्यो अवस्थाको उपचार हामीले गर्न सक्ने ठाउँ होइन भन्ने अवस्था पनि नहुँदाखेरि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसैले म भन्दैछु कि स्वास्थ्य इकाइहरू चिटिक्क बन्नु मात्रै ठुलो कुरो होइन, त्यो ठाउँमा उपचार पाउनु ठुलो कुरो हो। र तपाईँहरू यो 2 नम्बरको खानी गाउँ, किनापति, किटिनी खानी यो एरियाको सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई एउटा सुवर्ण अवसर यहाँ चाहिँ तलको बगर बजारमा बस्नुहुने सम्पूर्ण बुद्धिजीवी, धनाढ्य, त्यहाँको जमिनदारहरूले जग्गा नदिनु कारणले गर्दाखेरि पनि सायद तपाईँहरूले यो अपर्च्युनिटी पाउनु भएको हुनुपर्छ, किनकि तपाईँले यो सुविधा पाउनु भएको हुनसक्छ। नत्र तलै तलै सबै कर्मचारीलाई पनि सजिलो हुन्थ्यो, गाउँपालिका कमिटीलाई पनि सजिलो हुन्थ्यो, उद्घाटन गर्न आउनु पनि यो धुलो बाटो आउनु पर्दैन थियो, कर्मचारीहरूलाई पनि यो धुलो बाटो बर्खा बेठा यहाँ आउनु पर्ने थिएन, तलै हुन्थ्यो होला। यो तपाईँहरूले गौरव मान्नुपर्ने हुन्छ। त्यसैले यो ठाउँको स्वास्थ्य चौकी फलाउने फुलाउने, यसलाई जगेर्ना गराउने भने तपाईँहरूको कुरो हो। भोलि यो ठाउँमा प्रत्यक्ष रूपमा तपाईँहरूले चाहिँ अनुगमन गर्न सक्नुहुन्छ, गाउँपालिकाले भन्दा पनि आएर यो ठाउँमा औषधि उपचारको लागि कमी भएको छ कि के छ, तपाईँहरू जान्ने बुझ्ने त धेरै हुनुहुन्छ। विशेष गरी हाम्रो कार्यपालिकाको म्याम यहीँ हुनुहुन्छ, यही एरियाको चेली, यही एरियाको बुहारी हुनुहुन्छ। उहाँले अहिले भनिसक्नुभयो, उहाँको कुरो एकदम चित्तबुझ्दो कुरो थियो कि मलाई, त्यस भएर मैले उहाँलाई जोडिरहेँ। त्यो कारणले गर्दा तपाईँहरूले यहाँ नभएको चिजलाई जानकारी गराउनै पर्छ, स्वास्थ्य शाखामा जानकारी गराउनु पर्छ। हामीलाई यो अभाव भएकै छ भन्नुपर्छ। सरी, तैपनि केही त्यस्तो असुविधा यताउति भयो भने तपाईँहरूले चाहिँ त्यो गेट ताला लगाएर यहाँ सबै उपचार चाहिँ यहाँ हुनुपर्छ, सबै गुणस्तरीय उपचार चाहिँ यहाँ पाउनुपर्छ हामीले, नत्र खुल्दैन भनेर पनि गर्न सक्ने क्षमता तपाईँहरूसँग हुनुपर्छ। त्यसैले तपाईँहरूलाई म के भन्न चाहन्छु फेरि भने, विकास निर्माण भनेको, विकासको काम भनेको विशेष गरी स्वास्थ्य, शिक्षा, खानेपानी यी सबै कुराहरू हुन्। हाम्रो दैनिकी भनेको त बिहान बेलुका खाने भनेको त हामी जसरी खाइरहेका छौँ, जसरी नै छाक टार्छौँ, हिजो पनि टारेकै थियो, हाम्रा बाबुबाजेले पनि टारेको, अब हामी पनि टार्नेछौँ, भोलिका सन्ततिहरूले पनि टार्नेछन्। तर गुणस्तरीय शिक्षा पाउनु सबैको अधिकार हो, गुणस्तरीय स्वास्थ्य पाउनु सबैको अधिकार हो, गुणस्तरीय खानेपानी पाउनु सबैको अधिकार कुरो हो। त्यही कारणले गर्दा अहिले राज्यको नर्म्स अनुसार सबै कुरा यो जिरो लेभलबाट उठेका गाउँपालिका वडाहरूलाई यहाँसम्म पुर्याउँदै आउनुहुने सम्पूर्ण गाउँपालिकाका टिम, जनप्रतिनिधि र सबै उपस्थितहरूमा फेरि पुनः शुभकामना दिँदै अब 2 वर्षको अन्तरमा हाम्रो लिखु गाउँपालिकाको अध्यक्षज्यूले तर पनि 2 नम्बर वडामा आएर यो कुरा मैले भनिरहँदा तपाईँहरूको अगाडि पनि भनिरहँदाखेरिमा 2 नम्बर वडाको स्वास्थ्य इकाइ भवनको रिबन काटे जस्तै गरी गाउँपालिकाको भवनमा पनि भवनको पनि बनाएर 2 वर्षको अन्तरमा बनाएर रिबन काटेर बस्नु हुन पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
बगर बजार सामुदायिक स्वास्थ्य इकाइ भवन उद्घाटन कार्यक्रमका सभापति एवं लिखु गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रेमबहादुर थापाज्यू, उद्घाटन कार्यक्रमका प्रमुख अतिथि लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यू, विशेष अतिथिहरू लिखु गाउँपालिकाका 1 देखि 6 नम्बर वडासम्मका वडा अध्यक्षज्यूहरू, लिखु गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, छिमेकी गाविसका सूर्यगढी 3 का वडा अध्यक्षज्यू, राजनैतिक पार्टी नेकपा एमालेका गाउँ कमिटीको उपाध्यक्षज्यू, स्वास्थ्यकर्मी साथीहरू, महिला स्वयंसेवीका साथीहरू र उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरूमा म नेपाली काङ्ग्रेस लिखु गाउँपालिका तथा मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार, जय नेपाल। आज यो स्वास्थ्य भवनको उद्घाटनको दिन अलिअलि भन्दा पनि धेरै कुराहरू आइसक्यो। वास्तवमा पिछडिएको ठाउँ सभापतिज्यू त्यहाँ माथि जाँदाखेरि के हुन्छ, तपाईँको पार्टीको पनि समर्थन चाहियो भनेर प्रेमबहादुरजी म भाटा पनि आइपुग्नु भएको थियो। मैले विकास भनेको जहाँ पूर्वाधारले भरिपूर्ण छ त्यहीँ मात्रै होइन, त्योभन्दा बाहेक पिछडिएको भूभागमा पनि त्यो समान भूभागमा बसेका बसोबास गर्ने जनताले नै समान किसिमका अवसरहरू प्राप्त गर्नुपर्छ। त्यो अवसर प्राप्त गर्ने जुन अवसर यस वडामा को स्वास्थ्य चौकी भवन यहाँ बनेर चाहिँ जुन आज उद्घाटन भएको छ, त्यो मानेमा सम्पूर्ण लिखु दुईवासी जनसमुदायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो भवन निर्माण भइसकेपछि यहाँ धेरै कुराहरू आइसके, गुणस्तरीय स्वास्थ्यको कुरा आइसके, बाटोको कुरादेखि लिएर भन्नुपर्ने जति सबै कुराहरू यहाँ आइसकेको छ। तर भन्नुपर्ने कुराहरू पूर्व जनप्रतिनिधिज्यूले भनिहाल्नुहुन्छ कि भने भन्नुभयो हुन्छ। औषधि स्वास्थ्य भवनमा औषधि जान्छ, त्यो औषधि चाहिँ त्यहीँ खाल्टो खनेर डिस्पोज हुन्छ, तर त्यहाँ पब्लिक पुग्दाखेरि औषधि पाएको छैन भनेर विभिन्न वडाका स्वास्थ्य युनिटहरूमा म पुग्दै गर्दाखेरि र पब्लिकले त्यहाँनिर गरेको गुनासो एक दुईचोटि त मैले भीमजीलाई पनि भने, लिखु 6 को स्वास्थ्य चौकीमा औषधि त्यो औषधि डिस्पोज गर्ने एउटा खाल्टो छ, त्यहाँनिर गाड्ने गरेका छन्। म लिखु गाउँपालिकामा कहाँनिर गाड्छन् भनेर ती कर्मचारीहरूलाई सोध्यो भने देखाउला नदेखाउलान्, नभए जनताले देखाउँछन्। मैले यहाँ चाहिँ रहेको जनप्रतिनिधिज्यूहरू, विशेष गरी सामाजिक शाखा हेर्ने लिखु गाउँपालिकाको प्रवक्ताज्यूलाई नै मैले यो इङ्गित गरेँ, यहाँलाई इङ्गित गरेर मैले यो कुराहरू भने। र यहाँ पनि गुणस्तरीय त्यो उपचार यहाँ हुनुपर्छ, ट्रिटमेन्ट हुने कुराहरू आफ्नो ठाउँमा छन्। त्यो हुँदै गर्दाखेरि भएन भनेदेखि तपाईँहरूले तपाईँहरूको जनप्रतिनिधिलाई भन्नुपर्छ, म अलि यो त्यो के तालै लाउनुपर्छ भन्ने भन्दा नि किन लाउनुपर्छ र ताला? यहाँको जनप्रतिनिधिलाई भन्ने, गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्षज्यूहरू हुनुहुन्छ, त्योभन्दा बाहेक यहाँ स्थानीय बुद्धिजीवी, स्थानीय साथीहरू, स्थानीय राजनीतिक दलका पार्टीहरू सबैजना हुनुहुन्छ। उहाँहरूलाई राखेर किन हामी कहाँ चाहिँ त्यो खालको चाहिँ सेवा सुविधाहरूबाट वञ्चित भयौँ भनेर राखेर जाँदा समस्याको समाधान हुन्छ, समाधान गर्न सकिन्छ, त्यतातिर लाग्नुपर्छ जस्तो लाग्छ। यो भवनबाट चाहिँ यहाँका नागरिकहरूले पाउने सेवा सुविधामा कुनै पनि किसिमको कमी कमजोरी हुँदैन। आज सबैभन्दा ठुलो कुरो भवन व्यवस्थापन समितिको अध्यक्ष स्वयं वडा अध्यक्षज्यू हुने भएको हुँदा त्योभन्दा बाहेक वडा अध्यक्षज्यूभन्दा बाहेक बस्ने व्यवस्थापन समितिमा रहने साथीहरूले डे टु डे यहाँको निगरानी गर्नुहोस्। यो भवन कसरी चाहिँ सञ्चालन भइरहेछ, यहाँबाट सञ्चालन हुने चाहिँ चिजहरू गुणस्तरीय छ कि छैनन्, अहिले चाहिँ आम नागरिकहरू चाहिँ किन प्राइभेट संस्थामा जान्छन्, किन प्राइभेट हस्पिटलमा जान्छन्, किन सरकारी हस्पिटलतिर, किन चाहिँ स्वास्थ्य चौकीतिर चाहिँ मानिसहरूको चाहिँ चासो छैन भन्दाखेरि सबैले के भन्छन् भन्दाखेरि हरेक गाउँपालिकाको समस्या जस्तो लाग्छ, हरेक गाउँपालिकाको चाहिँ स्वास्थ्य युनिटको समस्या जस्तो लाग्छ। औषधि खरिद गर्दाखेरि ट्राममा आएका औषधिहरू तिमी र त्यो औषधिले चाहिँ प्रभावकारी स्वास्थ्य सुविधा, स्वास्थ्यमा प्रभावकारी ढङ्गबाट चाहिँ ट्रिटमेन्ट नहुँदाखेरि चाहिँ मान्छे चाहिँ त्यतापट्टि चाहिँ बढी झुकाव भएको भन्ने गुनासो आइरहेको छ। म स्वास्थ्य प्रमुखहरूलाई त्यो विषयमा पनि तपाईँहरूको ध्यान जाओस्। अरू कुरा हेर्नुहोस्, अरू कुरा अन्त पनि गर्न पाइन्छ। त्यो भएको हुनाले आज यो महत्त्वपूर्ण दिन अध्यक्षज्यूको आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुपर्ने भएको हुनाले तपाईँहरूको समयलाई म लामो समय नदिकन आज यो स्वास्थ्य चौकी भवन उद्घाटन गर्ने प्रक्रियासम्म आउँदा प्राविधिक टिम, लिखु गाउँपालिकाको प्राविधिक टिम, यस वडाका वडा समितिका साथीहरू, त्यो टिम, गाउँपालिकाको एजोल बडी लगायत सम्पूर्ण जसले यहाँ जग्गा दिनुभयो, सबैभन्दा ठुलो कुरो त चाहिँ जग्गादाता जो जग्गा दिनुभएको छ उहाँहरूलाई म हार्दिक हार्दिक चाहिँ नमन गर्छु। र जग्गा दिने कुरो चान्चुने कुरो आएन, यो पाखो भनेर यहाँ मान्छेले चाहिँ हेप्नु पर्दैन। ऊ त्यहाँ बाटो खन्न आउँदाखेरि यहाँ मेरो खन्लास भनेर छेक्ने ठाउँमा रोपनीका रोपनी जग्गा दिनलाई चाहिँ धेरै कठिन हुन्छ। म उहाँहरूलाई फेरि एकचोटि पुनः उहाँहरूलाई चाहिँ यो जग्गा प्राप्त गर्नलाई चाहिँ महत्त्वपूर्ण योगदान दिनुभएको उहाँको योगदानको स्मरण गर्दै आज जुन यो शुभ कार्य, शुभ दिन, राष्ट्रिय एकता दिवसको दिन शुभ कार्य गर्नुभएको छ, तपाईँहरू तल र माथिको बिचमा विवाद भए तापनि एक तल र माथिको चाहिँ जुन आजकै दिनले चाहिँ त्यो एकताको सूत्रमा बाँधेर तल माथि होइन, तलका मान्छेले नि सुविधा लिने, माथिको मान्छेले नि सुविधा लिने हिसाबबाट जानुहोस् भन्ने शुभकामनाको साथ तपाईँहरूलाई चाहिँ यो उद्घाटन समारोहमा मलाई निम्ता गरेर मेरो पार्टी नेपाली काङ्ग्रेस लिखु गाउँपालिका निम्ता गरेकोमा म चाहिँ लिखु वडा नम्बर 2 परिवारलाई धन्यवाद दिँदै यो कार्यक्रमको चाहिँ सफलताको शुभकामना दिँदै म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
भवन निर्माणको उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिनुभएका लिखु गाउँपालिका वार्ड नम्बर 2 का वडा अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिनुभएका लिखु गाउँपालिकाका अध्यक्षज्यू, छवटै वडाका वडा अध्यक्षज्यूहरू, छिमेकी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्षज्यू, त्यसै गरेर मञ्चमा आसीन रहनुभएका लिखु गाउँपालिकाका विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधिज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसै गरेर पूर्व जनप्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि आउनुभएका लिखु गाउँपालिका वडा नम्बर 2 का आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र छिमेकबाट आउनुभएका सम्पूर्ण भद्र भलादी महानुभावहरू सबैलाई म लिखु गाउँपालिका गाउँ कार्यपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यो भवन उद्घाटन कार्यक्रममा यो भवनको कसरी सुरुवात भयो, यो भवन कसरी निर्माण भयो लगायतका यावत कुराहरू यसको विगतदेखि वर्तमानसम्मका नालीबेली यहाँले सुनिसक्नु भएको छ। यो सामुदायिक भवन निर्माण गर्ने क्रममा यो तल र माथिको विवादका कुराहरू पनि यहाँले सुनिसक्नु भएको छ। यद्यपि विवाद मिलेर यहाँनिर यो भवन बनेको छ। यो भवनले निश्चय नै यो भेगका बासिन्दाहरूलाई खुसीको खबर दिएको हुनुपर्दछ। यहाँबाट प्रवाह हुने सेवाहरू गुणस्तरीय रूपमा प्रवाह हुनेछन्। यहाँ उपलब्ध हुने स्वास्थ्य कर्मीहरू तालिम प्राप्त दक्ष जनशक्तिहरू हुनेछन् भन्ने म यहाँलाई कार्यपालिकाको कार्यालयको तर्फबाट विश्वास पनि दिलाउन चाहन्छु। कुराहरू धेरै आइसकेको छ, औषधिका कुराहरू आएका छन्। औषधिको विषयमा हामीले यहाँ उपलब्ध हुने औषधिहरू टेन्डरको प्रक्रियाबाट खरिद गर्ने गरेका छौँ। यसपालिको हकमा पनि हाम्रो टेन्डर भइसकेको छ। अब सायद यो 5-7 दिनमा औषधि उपलब्ध हुनेछ। र यो नेपालको संविधानले नै ग्यारेन्टी गरेको विषय हो। स्थानीय तहको एकल अधिकारको सूचीमा रहेको 22वटा अधिकारमध्ये यो आधारभूत स्वास्थ्य र सरसफाइको अधिकार पनि स्थानीय तहकै अधिकारभित्र परेको छ। र यहाँले आधारभूत स्वास्थ्य र सरसफाइ भन्ने बित्तिकै बुझ्नुभएकै होला, यहाँबाट त्यस्तो धेरै ठुलो ठुलो रोगका उपचारहरू यहाँबाट सम्भव हुन्न। यहाँ सामान्य खालका उपचारहरू हुने कुरा हो। र ठुलो ठुलो रोग लाग्यो भने यहाँले यहाँसँग परामर्श गर्न सक्नुहुनेछ हाम्रा जनशक्तिहरूसँग, र उहाँहरूको परामर्श अनुसार यहाँले चाहिँ आफ्नो प्रक्रियालाई अगाडि बढाउनु हुनेछ। यति भन्दै म यो शुभ अवसरमा यो मलाई दुई शब्द राख्ने जुन मौका दिनुभयो आयोजक प्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भवन निर्माणको क्रममा यो भवन आज जसरी यहाँ ठडिरहेको छ, यो ठड्याउनको लागि एकदम चाहिँ ठुलो योगदान गर्नुहुने जग्गादाताहरूप्रति विशेष आभार व्यक्त गर्दै म यहाँहरूमा आज अहिलेलाई बिदा हुन्छु। धन्यवाद।
महिला स्वास्थ्य स्वयंसेविका साथीहरू, लिखु गाउँपालिकाका समग्र कर्मचारी साथीहरू, सुरक्षा निकायका साथीहरू र पत्रकार मित्रहरू, विशेष आज लिखु गाउँपालिका त्यसमाथि पनि साबिक खानीगाउँ गाउँ विकास समिति, खानीगाउँ गाउँ विकास के गाउँपालिकाको विशेष खुसीको दिन हो। आज हिजो विभिन्न आरोह अवरोहका साथ आज यो ठाउँमा सामुदायिक स्वास्थ्य इकाइको भवन निर्माण सम्पन्न भई आज समुद्घाटन कार्यक्रम हुन गइरहेको छ। म यसको लागि तपाईँ समग्र लिखु के यो वडा के खानीगाउँवासीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाईँहरू धन्यवादको पात्र पनि हुनुहुन्छ। हिजो हामीलाई यहाँ तल र माथि भन्ने जुन एउटा विवादका कुराहरू थिए, यहाँ लिखु गाउँपालिकामा यसलाई यो समिति पनि गठन भयो। समिति पश्चात हाम्रा जनप्रतिनिधि, चाहे सङ्घीय जनप्रतिनिधि हुन् चाहे प्रदेश जनप्रतिनिधि हुन्, हामीलाई धेरै धम्कीहरू पनि आएको थियो। हिजो गाउँ नै के त्यो जनसङ्ख्या नभएको ठाउँमा विकट ठाउँमा लिएर गएर चाहिँ स्वास्थ्य भवन राखिदियो भन्ने कुराहरू गाउँपालिका अध्यक्षज्यू र हामीलाई पनि केही दबाबहरू आएको थियो। आज लिखु गाउँपालिकाले त्यो कसैको पनि त्यो सुन्नु के कुरा दबाबहरूलाई चाहिँ नसुनिकन तपाईँहरूको जुन एकता थियो लिखु गाउँपालिका यो खानी गाउँवासीहरूको, यहाँ तपाईँहरूको जमघट थियो, यहाँ आदरणीय जग्गादाताहरूले जसरी तपाईँहरूलाई चाहिँ यहाँ जग्गा 3 रोपनी जग्गा उपलब्ध गराइदिएर बाटोसहित आज यहाँ यो रमणीय ठाउँ, यो लिखु गाउँपालिकाको मात्रै यो वडा नम्बर 1 र 2 को मात्रै यहाँ सेवा होइन, विद्युत नगरपालिका वडा नम्बर 10 र सूर्यगाडी गाउँपालिकाको पनि केही यहाँका चाहिँ मानिसहरूले चाहिँ यो सेवा लिन पाउँदछन्। त्यसकारणले हामी जनप्रतिनिधिहरू भने जहाँ बढी जनघनत्व हुन्छ, जहाँ पिछडिएको वर्ग, जहाँ बसोबास हुन्छ, त्यो ठाउँमा कुनै लोभ मोह अथवा धम्कीलाई नगरिकन त्यो ठाउँमा चाहिँ निर्णय गरेर उ गरेका छौँ। त्यसकारणले म समग्र तपाईँहरू हामी जति नै आलोचित भए पनि अहिले तपाईँहरू धन्यवादको पात्र बन्नुभएको छ। आगामी दिनमा तपाईँहरूले यसलाई हाम्रो आदरणीय अध्यक्षज्यू अस्ति मात्रै प्रदेशमा गएर यो जुन यो निर्माण कार्य, अधुरो निर्माण कार्य छ, यसलाई पनि अब तत्कालको यो सम्पन्न गर्नुपर्छ भनेर उहाँले केही माग राखेर आउनुभएको छ। मलाई आशा छ तपाईँहरूको सद्भाव, तपाईँहरूको चाहिँ उसले यसै पालि केही चाहिँ बजेट प्राप्त भएर यो बाँकी निर्माण कार्य पनि सम्पन्न हुनेछ भन्ने म तपाईँहरूको लागि विश्वास गर्दै आगामी दिनमा तपाईँ हामीले यो जुन किसिमबाट एकताबद्ध तरिकाले आज यो समुद्घाटन कार्यक्रम चाहिँ भइरहेको छ। आज विशेष दिन पनि हो, आज राष्ट्रिय एकता दिवस। पृथ्वीनारायण शाहले पैदल यात्रा गरेर विभिन्न चाहिँ विधामा छरिएका राष्ट्रहरूलाई चाहिँ एक सूत्रमा बाँधेर यो विशाल नेपालको सिर्जना गरेको राष्ट्रिय एकता चाहिँ दिनमा तपाईँ हामी सबै एकताबद्ध रूपमा अगाडि बढौँ। यस्ता विकास निर्माण कार्यमा सधैँ तपाईँ हामी सबै एकता भएर अगाडि बढौँ। तपाईँको अगाडि हामी लिखु गाउँपालिका समग्र कार्यपालिकाको सदस्यहरू हामी समग्र तपाईँहरूकै साथमा छौँ भन्ने विश्वस्त पार्दै यो पूर्ण सफलताको कामना गर्दै भोलिदेखि तपाईँहरूले यहाँबाट प्रशासनिक र यहाँको लिन पर्ने सेवा सुविधा तपाईँहरूले र हाम्रा कर्मचारी मित्रहरूले तपाईँहरूले उपलब्ध गराउँछन् पनि भन्दै म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय नेपाल।
सामुदायिक स्वास्थ्य इकाइ भवन उद्घाटन कार्यक्रमका विशिष्ट अतिथि लिखु गाउँपालिकाका सामाजिक विकास समिति संयोजक तथा लिखु गाउँपालिका वडा नम्बर 1 का वडा नरहरि पाण्डेज्यूलाई महत्त्वपूर्ण मन्तव्यको लागि हामीले एकचोटि रमाइलो गर्ने, नृत्य प्रस्तुत गर्ने भन्ने किसिमको कुरो रहेको थियो। अब त्यो चाहिँ हामी रमाइलो केही समयपछि नै गर्नेछौँ। अब यो उद्घाटन कार्यक्रमको लगभग औपचारिक कार्यक्रम समाप्तपछि अब हामी सम्मान गर्ने कार्यक्रम हाम्रो रहेको छ। आदरणीय जगदाता महानुभावहरू जो मनका धनी हुनुहुन्छ, जो एकदमै भनौँ सामाजिक प्रतिष्ठाले पूजनीय हुनुहुन्छ, उहाँहरूलाई हामी यहाँ अगाडि लिएर आएर सम्मान गर्नेछौँ। कार्यपालिका कार्यालय डुडे नुवाकोट बागमती प्रदेश बगर बजार सामुदायिक स्वास्थ्य इकाइ कदर पत्र। लिखु गाउँपालिका वडा नम्बर 2 निवासी तपाईँ श्री विमला डङ्गोलले यस लिखु गाउँपालिका वडा नम्बर 2 स्थित बगर बजार सामुदायिक स्वास्थ्य इकाइ भवन निर्माणको लागि लिखु 2 खानी गाउँमा आफ्नो नाममा रहेको निजी जग्गाबाट 2 रोपनी जग्गा दान गरी यस लिखु गाउँपालिका वडा नम्बर 2 र आसपासका जनताको स्वास्थ्य सेवा क्षेत्रमा अमूल्य योगदान गर्नुभएकोले यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरिएको छ। साथै आगामी दिनहरूमा पनि यहाँको रचनात्मक सहयोगको अपेक्षा राख्दै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना गर्दछौँ। भीमबहादुर रोका, लिखु गाउँपालिका स्वास्थ्य शाखा प्रमुख, प्रेमबहादुर थापा मगर सभापति वडाध्यक्ष लिखु गाउँपालिका वडा नम्बर 2, त्यसै गरी ध्रुव श्रेष्ठ प्रमुख अतिथि लिखु गाउँपालिका अध्यक्ष लिखु गाउँपालिका नुवाकोट। त्यसै गरी यही बेहोराको कदर पत्र श्री डोलबहादुर थापा मगरलाई पनि ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। डोलबहादुर थापा मगरज्यू, डोलबहादुर थापा मगरज्यू, भीमकुमारी फुलाई मगरज्यू बाटोको लागि जग्गा दान गर्नुभएको भीमकुमारी फुलाई मगरज्यू। त्यसै गरी एकाबहादुर थापा मगरज्यू बाटोको लागि दान गर्नुभएको एकाबहादुर थापा मगरज्यू। तपाईँहरू मनका धनी जग्गादाता महानुभावहरूलाई हामी लिखु गाउँपालिकाको तर्फबाट, स्वास्थ्य शाखाको तर्फबाट सम्पूर्ण
पुरानो टिभी ल्याउनुहोस्, नयाँ लैजानुहोस्। साथै सम्पूर्ण इलेक्ट्रोनिक सामग्री खरिद गर्नको लागि सम्झनै पर्ने नाम बिन्दावासिनी ट्रेडर्स, विद्युत 2 बटार। फोन 9849032270।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, भिदुर 2 बटार, नुवाकोट, 9851099746, 9851099364।
तर्फबाट हार्दिक नमन गर्न चाहन्छौँ।
आज यो पृथ्वी जयन्तीको शुभ साइतमा हामीले यस भवन जुन मेरो बाहुल्यताबाट चाहिँ उद्घाटन गर्न पाउनु, बाहुलीबाट उद्घाटन गर्न पाउनु मेरो सौभाग्य पनि हो। आज धेरै कुराहरू उठे, यो भवन कसरी बने। सर्वप्रथम म फेरि पनि यो जग्गादाता जुन चारजनालाई अघि भर्खर मैले सम्मान गरेँ, उहाँहरूलाई हामीले लिखु गाउँपालिकाले सदैव सम्झना रहनेछ, उहाँहरूको सधैँ गाउँपालिकाले कदर गर्नेछ भन्ने पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यो धेरै अवरोधका कारण पनि यो यहाँ यस ठाउँमा यो स्वास्थ्य इकाइ भवन बन्न सफल भयो। धेरै कुराहरू यहाँ जग्गा दसौँ ठाउँमा देखाउने काम भयो, काहीँ जग्गाहरू उपलब्ध भएन। त्यस पश्चात यहाँ धेरै कुरा हाम्रा वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्ष यसैका हाम्रा भीम घलेज्यूले पनि धेरै प्रयास गर्नुभयो र हाम्रो नानीमैया थापा मगरज्यूले तपाईँको यसको समन्वयकारी भूमिका उहाँले निभाउनु भयो। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। झन्डै झन्डै यो नभ्याउने अवस्थामा पुगिसकेको थियो। झन्डै बजेट 90 लाख रुपियाँ त बजेट विनियोजन के अरे फ्रिज हुने अवस्थामा रहेको थियो। त्यसलाई पनि हामीले कार्यान्वयनमा ल्याएर हाम्रा कार्यपालिकाका सम्पूर्ण साथीहरू मिलेर होइन, विकास भनेको सबै ठाउँमा समान पहुँच पुर्याउनुपर्छ हामीले भन्ने उद्देश्यले लिखु गाउँपालिकाले विकट ठाउँमा भनेर मात्रै हुँदैन, विकट ठाउँमा नै हो विकास गर्ने भनेको, विकासको नाममा विकास मात्रै भएको ठाउँमा विकास गर्ने होइन भन्ने उद्देश्यले हामीले म एक दिन आयौँ, तल देखा उता देखायो उता देखायो जग्गा, म कोही पनि लिएर आइनँ, म यताबाट एक्लै म आएको थिएँ। यसो हेरी जग्गा ठिक छ ल ओके भनेर हामीले तुरुन्तै कार्यपालिका बैठक बोलाएर यो जग्गा निर्णय गरेर हामीले ठेक्का लगाएका हौँ। त्यसै अनुरूप यो भवन बनेको हो। अब भवन त बन्यो, अघि नै हाम्रा साथीहरूले यहाँ रामकृष्णजी सुभाषजीहरूले पनि भन्नुभयो, भवन मात्रै बनेर हुँदैन, यहाँ उपचार, सही उपचार, राम्रो उपचारहरू दिन सक्नुपर्छ र यसको लागि हामी स्थानीयहरूको पनि यसमा चाहिँ सहयोगको आवश्यकता पर्दछ। अब स्वास्थ्य चौकी मात्रै भनेर हुँदैन, तपाईँलाई थाहा छ चौगडाको स्वास्थ्य चौकी तपाईँको त्रिशुली हस्पिटल सर चलेको छ त्यहाँ, आखिर त स्वास्थ्य चौकी नै हो। त्यहाँ सूर्यगढी पञ्चकन्यादेखि सेवा लिन मान्छेहरू तपाईँको चौगडा स्वास्थ्य चौकीमा आइपुगेको हुन्छ। र हामीले 2072को संविधानले जब यो गणतन्त्र पश्चात धेरै कामहरू गर्यौँ, यो मेरो दोस्रो कार्यकाल हो। हामी हिजो पनि बहुमत र अल्पमतको कुनै कुरा नगरिकन हामी मिलेरै हामीले काम गर्यौँ। सबैले बाहिर भन्ने गरेका थियो, ए अध्यक्ष एउटा पार्टीको, उपाध्यक्ष लगायतको अर्को पार्टीको, कस्तो मिलेर काम गरेको लिखुमा, स्याबास हामीले लिखुले पाएका छौँ। त्यसै भएर विकास निर्माणको काममा यो तेरो यो मेरो, यहाँ राजनीतिको कुरा गर्ने पनि होइन। राजनीति भनेको चुनावमा बेलामा गर्ने हो, आफ्नो झन्डा लिएर चुनावमा जाने हो। तर जब निर्वाचित भइसकेपछि हामीले सबैको न्यायोचित हामीले काम गर्नुपर्छ हामी जनप्रतिनिधिले। मेरो चाहिँ त्यो हो भनाइ। यहाँ अघि नै उहाँ सुनिसक्नुभयो हाम्रो सूर्यगढीको, हामीलाई त पेल्नुहुन्छ भन्नुभयो। मेरो चाहिँ बानी त्यो छैन, त्यसरी पेल्ने त्यसरी उ गर्ने आफ्नो पार्टीहरू छुट्याउने होइन, समान रूपले हामीले चाहिँ विकास गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो स्वास्थ्य चौकी यहाँ राख्यौँ। अब यो स्वास्थ्य चौकी सँगसँगै यो जेरी जस्तो हुन्छ यो स्वास्थ्य चौकी, अब यसले अन्य विकासहरू यहाँ अब तानिन्छ। यहाँ बाटोको कुराहरू चाहिँ उठ्यो, अघि नै भीमजीले पनि भन्नुभएको छ, त्यो तलको बाटो पनि बगर बजार ढिकुरे बगर बजार बाटो हामीले गत साल प्रयास गरेर 2 करोड सङ्घीय सरकारबाट सडकबाट र 50 करोड 50 लाख रुपियाँ चाहिँ हामीले यो सहरी विकासबाट राखेर अहिले बगर बजारसम्म हामीले पिच गर्न सफल भयौँ। अब हामीले धेरै पैसाहरू खर्च गरेर हिजो हामी 74मा निर्वाचित हुँदाखेरि यहाँका बाटोको अवस्थाहरू के थियो, खानेपानीको अवस्थाहरू के थियो, आज धेरै परिवर्तन लिखुमा हामीले गरेका छौँ। अब यी कुराहरू चाहिँ अलिकति नभइकन अब यसपटक मात्रै तपाईँको अब यो फ्यारे, यो आरए, यो त वित्त आयोग, यिनीहरू हामी नुवाकोटकै फर्स्ट भएको छौँ लिखु गाउँपालिका।
कृषिमा अहिले भर्खरै मात्रै पनि अहिले एफएओ भन्ने एउटा संस्था वर्ल्ड ब्याङ्कको आएको छ, जहाँ यो नेपालमा 100वटा गाउँपालिकामा लिखु गाउँपालिका र नुवाकोटमा शिवपुरी गाउँपालिका, जहाँ अब त्यो खेतीको लागि अस्ति भर्खर हामीले सम्झौता गऱ्यौँ, 1 अरब 33 करोडको प्रोजेक्टहरू फेरि आइरहेको छ। अहिले भर्खरै फेरि एडिबीद्वारा हिजो भोलि पनि यहाँ बोलाएको छ हामीलाई, भोलि पनि हाम्रो अन्तर्क्रिया कार्यक्रमहरू भइरहेछ। त्यहाँ फलफुल खेतीको लागि हाम्रो यो बागमतीमा जम्मा तिनवटा जिल्लामा पनि नुवाकोटमा लिखु र तादी गाउँपालिका मात्रै परेको छ। हामीले काम नगरेको भए यो हामी कहाँ यस्ता संस्थाहरू खोजी खोजी आउने अवस्थाहरू थिएन। त्यसैले हामीले धेरै काम गऱ्यौँ, स्वास्थ्य क्षेत्रमा धेरै हामीले परिवर्तनहरू गऱ्यौँ। अहिले 11-10 बेडको हस्पिटल सूर्यमतीमा बनिरहेको छ, जहाँ 11 करोडको लागतमा, जहाँ चौगडामा 10 बेडको हस्पिटल अहिले पहिलो ढलान अस्ति सिद्ध्यायो, त्यहाँ पनि 10 बेडको हस्पिटल बनिरहेको छ। र सबभन्दा पहिलो प्राथमिकता भनेको हामीले जनताको स्वास्थ्यको जीवनको सुरक्षा गर्ने हाम्रो प्रमुख दायित्व हुन्छ। अहिले धेरै रोगहरू, नसर्ने रोगहरू, धेरै रोगहरू बढेको अवस्थाहरू आइरहेको छ। अहिले मात्रै दिनको दुईटा तिनवटा म क्यान्सरको सिफारिस गर्छु। मुटुको बिरामीहरू हेर्नुहोस् अहिले यति बढेको छ तपाईँको, त्यसपछि किडनीको बिरामीहरू यति बढेको छ। स्वास्थ्य नै धन हो। त्यसैले पहिलो प्राथमिकता भनेको लिखु गाउँपालिकाको जनताहरू स्वस्थ रहनु, रोग लाग्नु भन्दा लाग्न नदिनु पहिलो प्राथमिकता हो भन्ने उद्देश्यले हामीले स्वास्थ्यमा धेरै खर्चहरू गरेका छौँ। सङ्घीय सरकारबाट प्राप्त बजेटले प्रशस्त मात्रामा हामीलाई पुग्दैन। औषधि खरिददेखि लिएर अन्य खर्चहरू हामीले गाउँपालिकाले नै म्यानेज गर्ने गरेको छौँ, गाउँपालिकाले नै राख्ने गरेको छौँ। यो भवन पनि पुरा थिएन, यहाँ नहुँदाखेरि यहाँ तल्लो फ्लाइट मात्र तपाईँको सम्पन्न हुने, माथि केही थिएन। अब यो त कपडा टाले जस्तो देखिने भयो। अनि वडाजीले जाउँ भन्नुभयो, उहाँ हाम्रो कुमारजीले पनि आउँदा यो देख्यो, होइन यसलाई पुरा गर्ने, बरु अन्त जे जे गरे पनि गरौँला, पहिलो यो भवन चाहिँ पुरै गर्नुपर्छ। अब यति आदि रङ लाउने, आदि नलाउने, काहीँ झ्याल राख्ने, काहीँ ढोका नराख्ने, यो त भएन भन्ने उद्देश्यले 16 लाखबाट फेरि थपेर हामीले 10 लाख रुपियाँ गाउँपालिकाले र हाम्रो कार्यपालिका पनि सबै अन्य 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 किसिमको छैन, गरौँ भनेपछि नाइ नास्ति छैन, सम्पूर्ण हाम्रो कार्यपालिका सदस्यहरूले पनि ओके भनेर 10 लाख रुपियाँ थपेर जुन यो निर्माण काम गर्यो, यो अत्यन्त राम्रो काम गरेको छ। यो निर्माण गर्ने यो उपभोक्ता समितिलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। धेरै मेहनतको साथ यतिको बिल्डिङ बनाउँछ भन्ने मैले पनि सोचेको थिएन, तर बन्दो रहेछ नि, गरेपछि त हुँदो रहेछ नि। यहाँका जुन यो निर्माण उपभोक्ता समितिलाई पनि म गाउँपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। स्वास्थ्यमा धेरै हामीले परिवर्तनहरू ल्यायौँ। कोभिडको समयमा हामीले स्वास्थ्यमा ख्याल नगरेको भए हिजो त्यो त्यहाँ न आर्मी न प्रहरी निक्लिन नसक्ने अवस्थामा हाम्रा स्वास्थ्य कर्मीहरूले पनि, हाम्रा महिला स्वयंसेविका दिदीबहिनीहरूले धेरै सहयोग गरेर हामीले कोभिडलाई निर्मूल पार्ने काम पनि लिखु गाउँपालिकाले गरेका छौँ। त्यही कारण अहिले हरेक कार्यक्रम हुँदा स्वास्थ्यको जिल्लामा कार्यक्रम हुँदैन, लिखुमै आउँछन्, खोजी खोजी लिखु आउँछन्। त्यो किन आयो भने हामीले राम्रो गर्थ्यौँ र हाम्रो व्यवहारले आएको हो। र अब यो बाटोको लागि पनि अघि कुरा उठ्यो, अब यसले के गर्छ, यो सँगसँगै यो जेरी जस्तो हो, योसँग अरू विकास जोडिन्छ, अरू विकास जोडिन्छ। अब यो बाटोको लागि अस्ति भर्खर पनि मुख्यमन्त्रीज्यूसँग मैले कुरा गरेर राखेको छु, डाक्टर प्रकाश शरणसँग पनि भनेको छु, आउने बजेटमा सन्तबहादुरजीलाई पनि मैले घचघच्याएको छु, सम्धिलाई भन्नुहोस् है, बहादुरजी उहाँको सम्धि हो, भन्नुहोस् तपाईँले पनि, यो त बढी त सूर्यगढले प्रयोग गर्ने बाटो हो भनेपछि अब आउने बजेटमा हामी जसरी पनि यो पिच यहाँसम्म यो सूर्यगढीसम्म माथि फलाटेसम्म जोड्ने काम हामी गर्नेछौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। र साथै अब खानेपानीको लागि मैले अस्ति भर्खर मुख्यमन्त्रीज्यू र उहाँहरूलाई काठमाडौँमा भेटेर कुरा गरेँ। यो ड्वाचे खानेपानी जहाँ 14 वर्ष लाग्यो, 14 करोड खर्च भयो, 12 वर्ष भयो, अहिले अधुरो छन्। हेर्नुहोस् त, मैले भने उहाँहरूलाई तपाईँहरूले जसरी पनि यो मान्छेको खानेपानी भनेको त मान्छेको त प्राण बचाउने चिज हो, त्यसैले अब आउने बजेटमा 8-10 करोड कति लाग्छ त्यो बजेट सके सङ्घबाट नसके प्रदेशबाट भए पनि मुख्यमन्त्रीज्यूलाई मैले यी कुरा राखेको छु, बजेट राख्छु पनि भनेको छ। अब उहाँ आज भैरवीमा अहिले कार्यक्रममा हुनुहुन्छ, मैले यो पटक पटक यो कुराहरू राखेको छौँ र यसरी विकासका पूर्वाधारहरू हामीले धेरै गरेका छौँ। र अब यहाँ गाउँपालिकाका कुराहरू उठे, नउठेको होइन, पहिलोचोटि पनि उठे। पहिलोचोटि हामी निर्वाचित भएपछि हामीले 3 सदस्य जग्गा प्राप्त जग्गा चाहिँ छैन हामीसँग, जग्गा थिएन, सिमल चौर त भन्यो, हामीले सिंहमल चौक ल अब बनाइहाल्ने भनेर यी भीमबारजी हुनुहुन्छ यहाँ, नरजी रामकिनजी, हामीहरू ल बनाउने भनेर गयौँ, हेऱ्यौँ, एउटा चुली जस्तो डाँडो रहेछ। चुनाव अगाडि त मलाई देखेको पनि थिएन मैले। त्यसपछि अलिकति सम्याउँ पनि, अब नक्सा जमिन निकालेर हेर्दाखेरि त जङ्गल पो रहेछ। जङ्गल प्राप्त गर्न कति गाह्रो छ तपाईँहरूले बुझेकै होला। अब आज हुन्छ कि भोलि हुन्छ कि भन्दा भन्दा नभएपछि अब लगभग 2.5 करोड पैसा तपाईँको स्वास्थ्यमा के अरे यो घर भाडामा चाहिँ खर्च भइसक्यो। अब हुँदैन यस्तो तालले भनेर अब अहिले चाहिँ हामीले गाउँपालिकाको भवन पर्सि 2 गते हामी भलाद्मी डाँडा जुन स्कुल त्यहाँ विद्यार्थी कम थियो, भलाद्मी डाँडामा 2 गतेबाट हामी 1 गते पर्सि सार्ने भनेको, त्यो दिन चाहिँ मङ्गलबार पनि सङ्क्रान्तिको दिन पर्यो र हामी 2 गते अब हामी भलाद्मी डाँडाबाट तपाईँहरूलाई सेवा दिनेछु भन्ने पनि मैले जानकारी गराएँ र भवन पनि अवश्य मेरै पालोमा बनाएरै छोड्छु भन्ने म तपाईँलाई प्रतिबद्धता पनि गराएँ। धेरै अवरोधहरू, धेरै कठिनाइहरू छ यहाँ, भन्ने जम्मै कुरा खोल्नु के खोल्नु होइन, खोल्ने कुरो पनि भएन, तर बनाउँछु गर्छु। मेरो अन्तिम कार्यकाल पनि हो, म फेरि चुनाव लड्न गाउँपालिकामा पाउँदिनँ म। त्यसैले सबैको साथ र सहयोग विकास निर्माणको काम भन्यो। यहाँ पनि त कुरा उठेको थियो नि, तपाईँहरू कार्यपालिका बहुमत छ, यहाँ अल्पमत भएको ठाउँमा एउटा एमाले जित्ने ठाउँमा किन बनाउने भन्ने कुरोहरू पनि धेरै उठेको थियो। मैले त्यो होइन, सेवा भनेको समान हिसाबले समान दृष्टिकोणले तपाईँको विकास गर्नुपर्छ, त्यो भोटको आधारमा मात्र विकास गर्ने होइन भन्ने उद्देश्यले हामीले यो यहाँ भवन यहाँ ल्याएका हौँ। यसको लागि नानी मैयाजीले धेरै पहल गर्नुभयो, उहाँलाई फेरि फेरि विशेष धन्यवाद दिन चाहन्छु। र यति धेरै काम हामीले गरेका छौँ, लिखुमा धेरै परिवर्तनहरू पनि हामीले गरेका छौँ। अहिले स्वास्थ्य हेर्नुहोस्, शिक्षा हेर्नुहोस्, कृषिमा हेर्नुहोस्, तपाईँको धेरै परिवर्तनहरू हामीले गरेका छौँ। ठुल्ठुला योजनाहरू यहाँ आइरहेछ। अब कोल्ड स्टोरको कुराहरू उठिसकेको छ यहाँ, अब आउने बजेटमा कोल्ड स्टोरको कुराहरू छ। यहाँ हरेक कार्यक्रमहरू लिखुले त ल्याएको छ नि, नआएको भए कहाँबाट तपाईँको यहाँ हामी चाहिँ यो बारेमा वित्त आयोगमा सबै ठाउँमा फर्स्ट हामी कसरी भयो। अहिले त्यो अघि मैले एडिबीबाट भने तपाईँहरूलाई, अहिले फलफुलमा कागती तपाईँहरूको समूह 20 रोपनी 1 हेक्टर 20 रोपनीलाई 6 लाख रुपियाँ दाम दिन्छ। त्यसमा आधी पैसा चाहिँ हाम्रो लाग्छ, त्यहाँ कागती, एभोगाडो र अनि अर्को के अरे त्यो के फल, त्यो 3 थरीको लागि हजुर, होइन अर्को त्यो कटुस जस्तो हुन्छ त्यसको लागि अहिले कार्यक्रम आएको छ। तपाईँले वडा अध्यक्षहरूसँग सम्पर्क गर्नुहोस्, सूचना निकालेको छ, अहिले सूचना निक्लेको छ, तपाईँहरूले फर्म भर्नुहोस्। साझेदारीमा गरे पनि हुन्छ, 20 रोपनी पुर्याउने, सिङ्गलले गरे पनि हुन्छ, तपाईँले सहकारी मार्फत गरे पनि हुन्छ। त्यसमा तपाईँको एउटा बोट बराबर 250 रुपियाँ त्यो बिरुवाको दिन्छ। हामीले यो 15-20 रुपियाँ 50 रुपियाँ भएको बिरुवा रोपेर कागती राम्रो फल्दैन रहेछ, त्यो नफल्ने रहेछ। त्यो राम्रो बिउ खाल्टो खन्नलाई पनि पैसा दिन्छ, अनि हाम्रो गोबर मल लगेर त्यहाँ राख्यो त्यसको पनि पैसा दिने, सिँचाइ गर्यो त्यसलाई पनि पैसा दिने। सम्पूर्ण यस्ता कार्यक्रमहरू अहिले 12 करोड यो नेपालमा बागमतीमा तिनवटा गाविस के अरे 3 जिल्लामा नुवाकोटमा ताती र हामी लिखु गाउँपालिका परेको छ। यो फर्महरू खुलेको छ, तपाईँहरूले गर्नुहोस्। यस्ता ग्रामीण भेगमा यहाँ कागती फलेपछि कागती नबिक्ला भन्नु छैन, एभोगाडो अहिले नबिक्ला भन्नु छैन। यी पाखा यो खेर गएको पाखामा पनि यहाँ धेरै कामहरू हुन्छ। यहाँ तरकारी खेतीका हुन्छ। यहाँ महिला दिदीबहिनीहरूलाई हामीले धेरै ट्रेनिङहरू पनि दिएका छौँ। यहाँ डल बनाउने कार्यक्रमदेखि बाख्रा पालनदेखि अन्य कार्यक्रमहरू पनि हामीले लिखु गाउँपालिकाले दिँदै आएका छौँ। र यो विकास भन्ने कुरो सबैको साझा दायित्व हो, सबैले मिलेर गर्नुपर्छ। यहाँ कोही कसैको व्यक्तिगत होइन, यो सबैले मिलेर गऱ्यो भने सबै राम्रो हुन्छ। अघि धेरै साथीहरूले भने भवन राम्रो बन्दैमा हुँदैन, यहाँको सेवा राम्रो हुनु पर्यो, चुस्त दुरुस्त हुनुपर्छ। र यहाँ एम्बुलेन्सका पनि कुराहरू उठे, हामी अब फेरि पनि यसपालि एम्बुलेन्स माग्ने काम गर्छौँ। तल्लो पेशीतिर त किन चाहियो एम्बुलेन्स? त्यहाँ 24 घन्टा गाडी गुड्छ, त्यहाँ त सेवा लिन त सहिलो छ। तर यस्ता ग्रामीण भेगमा एम्बुलेन्सको समस्या छ, त्यसको लागि यहाँ सूर्यगढी गाउँपालिका, अब यता विदुर 10, अब एकका सम्पूर्ण यहाँका भेगका जनताले यहाँ चाहिँ सेवा लिनुहुनेछ भन्ने पनि विश्वास लिएको छु। र यति भन्दै यो जुन यहाँ कुनै पनि यहाँ अब तपाईँको शिविरको लागि भनेर हामीले पैसाहरू छुट्याएका छौँ। यसपालि पनि यहाँ महिलाहरूको पाठेघर झर्ने, पाठेघरको समस्याहरू, त्यसले क्यान्सरहरू चाहिँ पत्ता लगाउने कामहरू, यहाँ मुटुको चेक जाँच हुने, यहाँ क्यान्सरका चेक जाँचहरू हुने यस्ता कार्य पनि छ। त्यसको लागि एउटा शिविर अब हामी यही भवनबाट पनि सुरु गर्नेछौँ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। र यहाँ अघि नै हाम्रो यो यहाँ बस्ने हाम्रो इन्चार्ज एकदमै राम्रो जस्तो लाग्यो मलाई, उहाँको व्यवहार सबै, उहाँ जाँड रक्सी चुरोट माछा मासुदेखि सुपारीसम्म नखाने मान्छे परेको छ, अत्यन्त राम्रो मान्छे भेट्नु भएको छ। उहाँले भनेको छ अब ल्याबको लागि पनि तपाईँलाई ल्याब पनि चाहिन्छ, रगत खकार चेक जाँच गर्न ल्याबको लागि पनि के कति बजेट चाहिन्छ त्यो पनि तपाईँ व्यवस्थापन गर्नुहोस्। ल्याब नभई हुँदैन, ल्याब पनि हामी यहाँबाट सञ्चालन गर्ने। र कुनै औषधि उपचारको लागि बजेट कम भयो भने पालिकामा आएर यति चाहियो, यो चिज चाहियो भन्नु, त्यसको लागि कमी हुने छैन। र यो बिल्डिङ पनि पुरा गर्नको लागि बाँकी अस्ति भर्खर 36 लाख रुपियाँको दम के अरे इस्टिमेट गरेर मैले प्रदेशमा पुर्याएको छु। अहिले भर्खर पनि छत्रजी त्यहाँको बहादुरजीको स्वकीय सचिव हुनुहुन्छ, उहाँलाई भने उहाँले यो विशेष बजेटमा परेको रहेछ, कुनै शीर्षकबाट राख्नुपर्छ भनेर भन्नुभयो। यसलाई लगभग मैले 20-25 लाख भए पनि तपाईँले विनियोजन गरिदिनुहोस् भनेर मुख्यमन्त्रीलाई अहिले घचघच्याएका छौँ। त्यो अवश्य पनि हुन्छ र यो पुरा भइसकेपछि यहाँको सेवा सुविधाहरू जनताले पाउनेछ भन्ने विश्वास दिलाउँदै आज जुन यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
यो उद्घाटन कार्यक्रम सफल बनाउनलाई अहोरात्र खट्नुहुने सम्पूर्ण महानुभावहरूलाई, कर्मचारी, जनप्रतिनिधि, सहयोगी सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथि, अतिथिज्यूहरू, विशिष्ट अतिथि सम्पूर्ण लगायत स्थानीय जनता सबैलाई हामी लिखु गाउँपालिका तर्फबाट, स्वास्थ्य शाखा तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। र आज यो पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा यो उद्घाटन भएको छ। पक्कै पनि यो राम्रोसँग सञ्चालन हुने कुरामा हामी प्रतिबद्ध छौँ, गर्नेछौँ भन्ने किसिमको कुराहरू यहाँहरूलाई बताउन चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई यो राष्ट्रिय एकता दिवसको हार्दिक शुभकामना गर्दै यस कार्यक्रमलाई विधिवत रूपमा बिट मारिदिनुको लागि, आफ्नो मन्तव्यसहित बिट मारिदिनुको लागि यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका लिखु गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा बरबजार सामुदायिक स्वास्थ्य इकाइका व्यवस्थापन समितिका अध्यक्ष प्रेमनाथ थापा मगरज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै म यहाँहरू समक्ष कार्यक्रम सञ्चालक भीमरोका यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सबैजनालाई पुनः नमस्कार गर्दै धन्यवाद, नमस्कार।
लिखु गाउँपालिका स्वास्थ्य शाखा प्रमुख भीमरोका सरलाई आज यस लिखु गाउँपालिका बरबजार सामुदायिक स्वास्थ्य इकाइ भवन उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठज्यू, यस कार्यक्रमका विशेष अतिथि लिखु गाउँपालिका योजना अधिकृत एवं निमित्त शाखा अधिकृत रामचन्द्र लामिछानेज्यू, मेरा सहयात्री छवटै वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न विषयगत शाखाका प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, उपस्थित स्वयंसेविकाज्यूहरू र यस नवनिर्मित भवन उद्घाटन समारोहलाई सफल बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण यस लिखु गाउँपालिका वडा नम्बर 1 र 2 का वासी आमा बाबु, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र लिखु गाउँपालिका वडा नम्बर 2 को तर्फबाट स्वीकार्ने न्यानो अभिवादन। नमस्कार। आज विशेष दिन राष्ट्रिय एकता दिवसको दिनको अवसर पारेर हामीले जुन यो बरबजार सामुदायिक स्वास्थ्य इकाइको भवन उद्घाटन कार्यक्रमको आयोजना गरेका छौँ, यही उपलक्ष्यमा हामीले धेरै कुराहरू, स्वास्थ्य सम्बन्धीका कुराहरू, विगतका यो स्वास्थ्य भवन यहाँ कसरी आइपुग्यो र कसरी चाहिँ यहाँको अब सेवा प्रदान गर्ने भन्ने विषयमा अतिथिज्यूहरूले धेरै कुराहरू राखिसक्नु भइसकेको छ। तपाईँ हामी सबैलाई थाहा नै छ, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र यहाँका हामीले पनि यहाँका जनताहरूले स्वास्थ्य सेवा सुविधा सबैले उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यले हामी अहोरात्र जनप्रतिनिधिहरू हामीले खटिरहेका नै छौँ र यस स्वास्थ्य भवनको विषयमा लिखु गाउँपालिकाका पूर्वाधार विकासबाट पनि धेरै कुराहरू आइसक्यो। यसको लागत इस्टिमेट, मूल्याङ्कन र कार्य सम्पादनका कुराहरू पनि धेरै आइसकेका छन् र धेरै कुराहरू पनि यो भवन बनेर मात्रै चिटिक्क परेको भवनले यो गाउँपालिका वडा नम्बर 2 को भवनले भवन मात्र नभइकन यहाँबाट भोलिबाट आजबाट सुचारू हुने सेवा सुविधाहरू, यहाँबाट दैनिक रूपमा सेवा प्रदायकले लिने सेवा सुविधाहरू, स्वास्थ्य सुविधा, गुणस्तर स्वास्थ्य सुविधा चाहिँ यहाँबाट उपलब्ध गराउनुपर्छ भन्ने चुनौती रहेको छ। र यसको लागि हामीले म यहाँका स्वास्थ्य कर्मीज्यूहरूलाई पनि यहीबाट आह्वान गर्न चाहन्छु कि जुन यो स्वास्थ्य सेवा सुविधा चाहिँ यहाँका जनताहरूलाई सेवा सुविधाहरू दिने क्रममा कुनै पनि सेवा सुविधाबाट टाढा नरहोस् र यसमा हामीले गर्नुपर्ने सहयोग लिखु गाउँपालिकाको तर्फ र वडा नम्बर 2 को तर्फबाट गर्ने सहयोग हामीबाट सदैव रहनेछ। र यस भवनबाट सेवा लिने क्रममा यहाँका जनताहरूले भवन मात्र बनेर स्वास्थ्य भवन मात्रै भएर मात्र हुँदैन, तपाईँहरूले पनि यहाँबाट लाभान्वित भएर हरेक यहाँका स्वास्थ्य सम्बन्धी समस्याहरूमा यहाँ आएर चाहिँ यस स्वास्थ्य भवन स्वास्थ्य कार्यालयमा गएर तपाईँहरूले नियमित चेक जाँच गराउनुहुनेछ, यहाँबाट पाउने सेवा सुविधा लिनुहुनेछ र यहाँबाट हुने यहाँका विभिन्न यहाँका अनुगमनको विषयहरूमा पनि तपाईँहरूले निगरानी राख्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र यो छिमेकी गाउँपालिकाहरूलाई समेत समेटिने यस स्वास्थ्य भवनले यहाँका विद्युत नगरपालिकाका 10 नम्बर वडा र सूर्यगढीका 3 नम्बरका केही भेगहरूलाई पनि यहाँबाट सेवा सुविधा लिनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र यस जुन यो स्वास्थ्य सेवा यो भवनको लागि जुन यो अहोरात्र खटेर यसको धेरै म यसको व्याख्या गरिरहन निकै आरोह अवरोह पार गरेर जुन यो भवन यहाँ बन्न सफल भएको छ, विशेष गरी तपाईँ जग्गादाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूको जग्गा यहाँ प्रदान नगर्नुको भए सायद यहाँ भवन बन्ने अवस्था पनि थिएन र हामीले पनि यस स्वास्थ्य भवनलाई चाहिँ यो बजेट फ्रिज हुन नदिनुको लागि यहाँ माथिल्लो भेटमा जुन तपाईँहरूले जग्गा उपलब्ध गराउनुभयो, यहाँका निम्न वर्गका मानिसहरू विशेष गरी जनजातिको बाहुल्यता भएको ठाउँहरूमा स्वास्थ्य सेवाको सुविधा चाहिँ पुर्याउनुपर्छ भन्ने उद्देश्यले जुन आज यो लिखु गाउँपालिकाको होलबडी विशेष गरी अध्यक्षज्यू र कार्यपालिका सम्पूर्ण हामी टिम बसेर नै यो यसको लागि चाहिँ हामीले लिखु गाउँपालिकाको खानी गाउँको माथिल्लो भेगमा स्वास्थ्य सेवा सुविधाको लागि यहाँका निम्न वर्गहरूको लागि अति नै आवश्यक छ भन्ने उद्देश्यले जुन हामीले डिसिजन गरेर यहाँ हामीले स्वास्थ्य भवन बनाउनको लागि छनौट जग्गा छनौटको लागि हामी सफल भएका छौँ। यसमा राजनीतिक दलहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र त्यसैले यहाँ हामीले पनि अब आगामी दिनहरूमा यो विकासको मोडेलहरूलाई जुन ठाउँ चाहिँ विकट छ, जुन ठाउँमा चाहिँ यहाँ विभिन्न स्वास्थ्य सेवा शिक्षा सबैबाट वञ्चित भएको छ, त्यस्ता ठाउँहरूलाई चाहिँ हामीले विकास गर्नको लागि कुनै पनि सङ्घ संस्था, चाहे स्वास्थ्य होस्, चाहे शिक्षा होस्, चाहे कुनै उद्योग धन्दा कल कारखाना होस्, त्यो ठाउँमा चाहिँ विकट ठाउँहरूमा चाहिँ स्थापना गर्न सक्यो भने पक्कै पनि त्यो पिछडिएका ठाउँहरूलाई चाहिँ विकासको अगाडि बढाउनको लागि सहयोग पुग्छ भन्ने उद्देश्य पनि यो रहेको छ। हिजो किनकि विगतका समयमा यहाँ धेरै निकै नै बाग्लो बस्तीहरू, ढकाल धमलाहरूको बस्ती रहेको ठाउँ थियो। सबै अहिले यहाँका यही बाटोघाटो, खानेपानीको स्वास्थ्य सेवा, शिक्षाहरूको अभावको कारणले गर्दाखेरि जुन अहिले तल्लो बस्ती स्तरमा चाहिँ बसाइसराई गरेर चाहिँ स्थानान्तरण भएको छ र यहाँ बाँकी रहेका जुन निम्न वर्गका मानिसहरूको बसोबास छ, यसको लागि पनि अब हामीले जुन एउटा विकासको मोडेल जस्तै स्वास्थ्य, शिक्षा, विभिन्न सङ्घ संस्थाहरूको कुनै उद्योग धन्दा कर कारखानाहरू यहाँ स्थापना गर्न सक्यो भने पक्कै पनि यहाँका आमुलवासीहरूमा चाहिँ यहाँ परिवर्तन हुन्छ भन्ने उद्देश्यले लिखु गाउँपालिकाले अघि बढेको छ। र साथै यो राज्यको स्वास्थ्यको अवधारणा जस्तो एक वडा एक सामुदायिक स्वास्थ्य चौकी र 3 सामुदायिक स्वास्थ्य इकाइ भने जस्तै अब हामीले माथिल्लो बेडलाई मात्र हेरेर हुँदैन, हामीले स्वास्थ्य सेवा सुविधा सबैलाई पहुँच पुर्याउनु पर्छ, सेवा सुविधा दिनुपर्छ भन्ने उद्देश्यले हामी अघि बढेको छ। यही क्रममा पनि हामीले अघिल्लो शिलान्यास कार्यक्रममा पनि बोलेका थियौँ, यहाँका माथिल्लो स्तरका जनताहरूले मात्र यहाँबाट सेवा सुविधा लिने होइन कि तलको स्थानीय जनताहरूको लागि पनि स्वास्थ्य सेवा सुविधाको लागि हामीले केही समय पश्चात हामीले तल्लो बेडमा चौतारीको रतनदेव स्कुलमा चाहिँ हामीले 1 र 2 लाई चाहिँ पाए पर्ने हिसाबले चाहिँ हामीले त्यहाँ स्वास्थ्य सेवाको चाहिँ एउटा शाखा स्थापना हुँदैछ। र त्यसैले आज जुन यो भवनको लागि स्वास्थ्य जुन उद्घाटन कार्यक्रममा उपस्थित भइदिने भएर जुन प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यू र तपाईँ सम्पूर्ण स्थानीय बासिन्दाहरू, राजनीतिक दलहरू र यहाँका हाम्रो स्वास्थ्य कर्मीजीहरू, हाम्रो स्वयंसेविकाजीहरू, सम्पूर्ण समुदायहरूमा आमा बुवा दाजुभाइहरूलाई जुन आज यो कार्यक्रम भव्य रूपमा सफल पार्नुभयो र यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यही समापन घोषणा भयो, यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त नमस्ते।